खड्गप्रसाद ओलीलाई भ्रष्टाचार र अपराधको विरुद्ध कारवाही गर्ने केले रोक्यो? कारवाही गर्ने सबै निकायको प्रमुख हो, अनि फेरि चिच्याउनुहुन्छ भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचार, रोको केले? अर्को खतरा चाहिँ अहिले तपाईँले भनेको ठ्याक्कै सिधै यस्ता खड्गप्रसाद ओली जस्ता बेकुफ मान्छेहरू, अघि खड्गप्रसाद ओलीको कुरा आयो नि, right man in right place, प्रधानमन्त्री मन्त्रीको त कुरा छाड्दैन, सांसद पनि बन्न त्यो उहाँको निष्ठाले दिँदैन। रवि लामिछानेले ठुला माछा पक्रिन खोजेको हो, काट्न छोड्छ, जति बाख्रो रोए पनि उसको धर्म हो नि काट्नु, काटिन्छ काटिन्छ नि जति रोए पनि।
बाख्रो काटिन्छ काटिन्छ।
एमसिसीको सबभन्दा ठुलो पक्षधर उहाँ हो कि होइन? हो। यस्तै लठुवाहरूको कारणले गर्दाखेरि यो देश बर्बाद भयो। विरुद्धमा लड्नुपर्छ यस्ता भ्रष्टको विरुद्ध। खड्गप्रसाद ओली जो यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी हो, कसाईकी आगे बक्रीकी रोदन हो, जसले रेड्छ मलाई नमार भनेर त्यो याचना गर्नु, प्रचण्डको अगाडि गएर अपराध नगर मान्छे नमार भन्नु, राज संस्था आउने तरिका छ। पर्सि आउँछन् मान्छेहरू, भिडमभिड हुन्छ, मलाई लाग्छ लाखौँको सङ्ख्यामा जे पनि गर्छन् यिनीहरूले, भाँडभैलो गरिहाल्छ। अब कोही गएर रक्सी खाएर रेसोर्टमा लडिदिन्छन्। यो श्री तीनको तन्त्र हो। अहिलेको वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओली पहिलो कुरा उहाँ सांसदै हुन लायक मान्छे। अब यहाँ त मान्छे त हाँस्छन् होला, कस्ता कस्ता मान्छेहरू यो व्यवस्थामा सांसद मन्त्री बने। 100 जना मान्छे राज संस्थावादी त्यहाँ भइदिए संसदमा भने त्यसै राज संस्था आउँछ। प्रजातन्त्र र बहुदलीय व्यवस्थाभित्र रहने राज संस्था, जसरी यिनीहरू मार्क्सवाद, गान्धीवाद, लेनिनवाद भन्छन्, राज संस्था एउटा वाद हो। वादको प्रतिनिधित्व गरेर नागरिकहरूले चाहिँ पार्टी स्थापना गर्छ। राजा स्वयंमा वाद हो, त्यसैले उसले पार्टी खोल्दैन। वादको नाममा पार्टी खोलिन्छ। राजा आफैमा वाद हो, इजम हो, डक्ट्रिन हो, सिद्धान्त हो। राज संस्था एउटा नीति हो, डक्ट्रिन हो। त्यो डक्ट्रिनमा बेस भएर नागरिकहरूले पार्टी खोल्छन्। बहुदलीय व्यवस्था र प्रजातन्त्र सहितको राज संस्था। यो प्रश्नको म प्रष्ट जवाफ दिन्छु। बाबुराम, खड्गप्रसाद ओली, शेरबहादुर देउवा, गगन थापा लगायतका मान्छेहरूले देशमा अपराध गरेका छन्। राज संस्था पुनर्स्थापना भइसकेपछि हामीले गरेका अपराध, हामीले गरेका खतहरू माफी हुँदैनन् होला, हामी जेलमा पर्छौँ होला भन्ने डर जुन छ त्यही हो कारण तिमीहरूको। राज संस्थाले एकपटक आजसम्म अब चाहिँ हुन दिँदैन, आजसम्मका तिमीहरूका सबै अपराध सबै खत माफी भनिदिने हो भने सबै हात उठाएर राज संस्थावादी। यिनीहरूलाई एउटै डर हो, राज संस्था पुनर्स्थापना भइसकेपछि लुटेको पचाउन पाइँदैन।
तपाईँले भनेको कुरा ठिक हो कि होइन?
त्यो भएदेखि पहिले राजा आइसक्थ्यो नि, त्यो राजाले भन्नै नचाहेर दुईटा कुरा भन्न नचाहेको कुरा, विदेशीको सहयोगबाट राज संस्था पुनर्स्थापना गराउन नचाहेको, विदेशीको पपेट भएर एउटा अपराधीको अगाडि घुँडा टेकेर राज संस्था नआओस्, नागरिकहरूले कुनै दिन आफै सोध्छन्। त्यसरी दुईटा तरिकाबाट भारतबाट बन्दुक ल्याएर, भारतको जुठो खाएर, भारतका होटलमा बसेर माओवादी जो नेपालीहरूले छिछिर दूर दूर गर्थे त्यस्तो शक्ति पुनर्स्थापना भयो। यहाँ माओवादी जस्तो अपराधिक शक्ति पुनर्स्थापना भयो विदेशीले चाहँदाखेरि भने राजाले त्यो कुरा जानेको थिएन होला र त्यसबेलै श्यामशरण आउँदाखेरि ठिक छ तिमीले भनेको मानिदिन्छु, राज संस्था चाहिँ नफाला भनेको थियो भने राज संस्था रहिहाल्छ।
के हुन्छ अब सर पर्सि?
कहाँ यिनीहरूले के अरे फालेको त राजा प्रचण्डले फालेको, गिरिजाले फालेको, यी केपी खड्गौलीहरूले फालेको भन्ने छ नि, यिनीहरूले होइन।
त्यसो उत्सव किन मनाउँछन्?
औजार
हरेक वर्ष राजा फालेको उत्सव मनाउँछन् त यिनीहरू त, होइन?
यो त यस्तो हो नि, खेतालाल त मालिकले भनेको काम त अनि बेठी लगाउँदैन त, बेठीमा मालिक त माथि बसेको हुन्छ भने बेठी भन्ने थाहा छ कि छैन? व्यवहार त हेर्नुहुन्छ भनेदेखि नेपालमा भएका सबै काण्डहरू, सबै अपराधहरूमा, सबै भ्रष्टाचारहरूमा काङ्ग्रेस, एमाले, माओवादीको मिलीभगत। त्यो मिलीभगत भनेको के हो भन्दाखेरि कुनै पनि यी तिनवटा मध्ये कुनै पनि पार्टी प्रतिपक्षमा रहने भनेको प्राविधिक विषय मात्र बन्छ, तर यथार्थमा त्यसले प्रतिपक्षको जे भूमिका निर्वाह गर्नुपर्ने हो सत्ता पक्षले गरेका एररहरूलाई त्यो करेक्सन गर्ने नैतिक आधार र नैतिक बल नै राख्दैन, किनभने उहाँ आफू पूर्ण रूपमा जुठो भइसक्यो। अपराध पनि अहिले जसको अपराध देखियो त्यो चाहिँ अपराधी रहेछ, अरू चाहिँ होइन। 98% अनुसन्धान गर्ने हो भने 98% कुनै न कुनै अपराधमा, कोही बलात्कारमा छ, कोही भ्रष्टाचारमा छ, कोही यस्तै चरित्रहीन काममा छ, कुनै न कुनै अपराधमा यिनीहरू संलग्न छन्। सत्य वचन व्यक्त गर्नको लागि मलाई हिचकिचाहट छैन। ब्रह्मले नै असत्यलाई चाहिँ सत्य देखेछ भनेदेखि अर्को कुरा होला। र श्री तीनको तन्त्रभन्दा पनि खराब तन्त्र एउटा अर्थमा हो। श्री तीनले राष्ट्रिय रूपमा अकुत धन सम्पत्तिहरू आर्जन गरेर, भोग विलास गरेर, मोज मस्ती गरेर यही देशभित्र राखेका थिए सम्पत्ति। त्यसैले राष्ट्रियता र देशभक्तिको दृष्टिकोणबाट हेर्दाखेरि ती श्री तीनहरूले यस्तै गरी अपराधपूर्ण तरिकाले धन आर्जन गरेर, शोषण गरेर जुन व्यक्तिगत रूपमा मोज मस्ती गरे, अहिलेसम्म गरेका अपराधबाट बच्न भविष्यमा आफू र आफ्ना बाँकी रहेका अन्य सन्ततिहरूलाई पनि यो अपराधको दुनियाँ क्रिएट भएको दुनियाँलाई चाहिँ त्यस्तै गरी प्रचण्डको पटक पटकको तपाईँ अभिव्यक्ति हेर्नुहोस्, बाका साटेर भए पनि जसरी भए पनि चुनाव त जित्नु पर्ने रहेछ, संसदीय प्रणालीमा यो हुँदो रहेछ भनिसकेपछि उहाँहरूले त्यो अपराध गर्नुभएको छ। राजनैतिक दललाई एउटा अभिभावकप्रति डर हुन्छ, अभिभावकसँग डर हुन्छ। त्यो साझा संस्था, सदाचारी साझा संस्था रहेको कारणले गर्दाखेरि तथानाम तरिकाले जसरी भ्रष्टाचार त्यही चिज वस्तुहरूमा न्यूनता आउँछ। अब यो राष्ट्रिय परिचय पत्र कति राष्ट्रघाती छ भन्ने कुरा नागरिकहरूले भटाभटी लिन्छ। नागरिकहरूलाई यो चेतना छैन, चेतना हुनुपर्छ भन्ने होइन, सबै कुरामा सबै ज्ञान हुँदैन मान्छेहरूलाई भने।
भनेको केपी ओली प्रधानमन्त्री लायक हुने मान्छे होइन।
हजुर, यो काकताली हो, कुनै हालतमा होइन, कुनै हालतमा होइन। केपी ओली मात्र होइन, शेरबहादुर पनि होइन। मेरिट बेसमा मैले तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत आम सामान्य नागरिकहरूले पनि बुझ्ने, जो जान्ने छ, जो जुन ठाउँमा उपयुक्त हुनुपर्ने हो त्यो उपयुक्त हुनुपर्ने मान्छे उपयुक्त ठाउँमा पुग्दैन। के छ यसको तथ्य, के छ प्रमाण? मैले बार बार मिडियामा भन्ने गर्छु, तथ्य र प्रमाण बिना म बोल्दैन। पहिला नियुक्ति भएका राजदूतहरू, राज संस्थाको पालामा नियुक्ति भएका राजदूतहरूको निष्ठा हेर, तिनीहरूको सदाचारीपन हेर, ती राजदूतहरूको क्यापेबिलिटी हेर, त्यस बेलाका न्यायाधीशहरू, न्यायालयमा नियुक्ति भएका न्यायाधीश र अहिलेका न्यायाधीशहरू हेर। ल न्यायाधीश नहेर राज संस्थाको पालामा भएका तमाम फैसलाहरू कति विवादित थिए र अहिले कति कस्ता कस्ता फैसलाहरू, त्यस बेलाका फैसला र न्यायाधीशहरू हेर। हो, यी अहिले मैले भनेका कुरालाई पुष्टि हुन्छ कि हुँदैन? अहिले पनि जीवित छन् पञ्चायतकालका कतिपय मानिसहरू, तिनीहरूले आर्जन गरेको सम्पत्ति हेर, अनि यो 10 वर्ष 15 वर्ष 20 वर्षमा अहिलेका माओवादी एमाले काङ्ग्रेसले आर्जन गरेको सम्पत्ति हेर।
अङ्कुश लगाउने कोही भएन।
हो, एक्ज्याक्ट यो मान्छे आफैमा जन्मजात खराब हुन सक्छ, त्यसैले त्यो खराबलाई अङ्कुश लगाउने कुनै पनि कुनै पार्टीदेखि कुनै पार्टी पनि प्रतिपक्षमा छैन। यी नेताकै छोरा कोही डाक्टर हुने, कोही इन्जिनियर हुने, कोही बिजनेसम्यान हुने, 25-28 वर्षमा आर्जुको छोरा, देउबाको शेरबहादुरको छोरा चाहिँ अरबपति भइहाल्नु पर्ने, अनि अरूकोले चाहिँ श्रम गरेका छैनन् होला र जयवीर सिंहको जति श्रम मैले गरेका छैन होला र तपाईँले गर्नु भएको छैन होला र श्रम। जनवादी शिक्षा हामी यहाँ पढाउनुपर्छ, यो बुर्जुवा शिक्षा पढाउनु हुँदैन भनेर बुर्जुवा शिक्षा पढ्नेलाई गोली ठोकेर मार्ने र पढ्न नदिने विद्यार्थीहरूलाई, कक्षामा पढिरहेका विद्यार्थीहरूलाई खोसेर ल्याएर, बाबुआमाको काखबाट खोसेर ल्याएर बन्दुक थमाएर लडाइँ लडाए गरिबका छोराछोरीलाई। अहिले त्यो देवेन्द्र पौडेल लगायतका मान्छेहरू, माओवादीका मान्छेहरूको सन्तान हेर्नुहोस्, जनार्दन पौडेलको सन्तान हेर्नुहोस्, सबै विदेशमा छन् भने यो अगाडि तपाईँले राज संस्थाको सन्दर्भबाट यो प्रश्न सोधिरहनु भएको थियो। त्यसैले हो यस्ता किसिमका यी तमाम विकृतिहरूको एउटा हेड अफ the स्टेटको हैसियतले साझा संस्थाको रूपमा राज संस्था हुँदाखेरि यी अपराधीहरूले त्यो अपराध गर्नबाट डराउँछन् र क्रमिक रूपमा सदाचारी मान्छेले राष्ट्रको नेतृत्व गरिसके पछाडि त्यसको प्रभाव नागरिक तहसम्म हुन्छ। सदाचार बन्नुपर्ने रहेछ भन्ने उदाहरण बन्ने अहिलेको वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीले जति नेपाली काङ्ग्रेसलाई गाली गरेको यो दुनियाँमा कसैले होला? कुन मुखले अहिले नेपाली काङ्ग्रेससँग उहाँले सत्ता मिलीभगत गर्नु भएको छ भन्नु?
तर प्रधानमन्त्रीको झोलाभित्र त आज नेपाली काङ्ग्रेस बसिरहेछ सर।
मैले त्यही भन्दैछु, कुन नैतिकताले उहाँले विगतमा बोलेका कुरा सम्झिनु पर्दैन भनेको राजनीतिमा नैतिकता भन्ने चिज त हुनुपर्छ नि त। हो, नैतिकता गुम भइसकेको छ।
भनेको जसले नैतिकतालाई तिलाञ्जली दिन्छ, जसले नैतिकतालाई चाहिँ एक किसिमको शमशान घाटमा लगेर विसर्जन गर्छ, त्यो व्यक्ति मात्रै राजनीतिमा लाग्ने हो।
एउटा कुरा तपाईँलाई म भनिदिउँ, यहाँ सुन्नु, तपाईँको रेल कहाँ पुगे, यिनले भनेका पानी जहाज कहाँ पुगे, ती त धुलिसात छ नि त।
रेल ल्यायो भने त घर भत्किन्छ अरे सर।
कति खिसीटिउरी गरेको छ नागरिकमा, भद्दा मजाक गरिदिने। तपाईँले अगाडि भनेको एउटा खतरा त्यो हो। त्यो प्रणालीमा जाने बित्तिकै नम्बर 1मा गिरिजाप्रसाद कोइरालाको पालादेखि हालसम्म वितरण भएका नागरिकताको अनुसन्धान गर्न उच्च स्तरीय एउटा छानबिन आयोग गठन गरिनुपर्छ। मलाई लाग्छ 98% नागरिकता कटौती हुन्छ, गैर कानुनी ढङ्गले दिएको छ। कानुनै बनाएर दिएको भए पनि राष्ट्रियता र स्वाधीनताको विरुद्ध हुने गरी बनाएको कानुन खारेज गरिनुपर्छ। तत्कालीन अवस्थामा दिएको त्यो किसिमले नागरिकता विश्वमा कहीँ पनि बाँडिँदैन। निष्ठा भएका, आचरण भएका, चरित्र भएका मान्छे हुँदै होइन। अब काकताली परिदियो, व्यवस्था परिवर्तन भयो, देशी विदेशी लागेर घेराबन्दी गरे, देशभक्तहरू माइनोरिटीमा परिदिए, विदेशीहरूको स्वार्थ पुरा गर्न यिनीहरूले सक्थे, देशभक्तहरूले सक्दैनथे। त्यस कारणले गर्दा मरिचमान गौण भएर गए। त्यति देशभक्त अहिलेसम्म नेपालमा प्रधानमन्त्री नै छैन। यिनीहरू राजनेता राजनेता भन्छन्, यस्ता अपराधीहरूलाई राजनेता राजनेता भन्छन्। तुलना गरेर हेरे भयो नि त, मरिचमान पनि प्रधानमन्त्री नै भएका हुन्, एउटा पोल्ट्री फार्ममा काम गर्दा गर्दै उनको निधन भयो। यिनीहरू राजनेता राजनेता भन्छन्, यस्ता अपराधीहरूलाई राजनेता राजनेता भन्छन्। कानुन भएको देशमा हो भनेदेखि त यस्ता अपराधीहरूलाई देश निकाला गर्छ। चीनमा हो भने मृत्युदण्ड दिन्छन्। त्यो मैले अगाडि भन्दै त्यो टावर के हो, त्यो अपराध हो कि होइन? त्यो नागरिक सिटामोल खान नपाएर मर्ने, त्यो सबै ठाउँबाट कमिसन यिनलाई आयो। रोल्पामा भएको गाउँपालिकाको भवन हेर्नुहोस् त, सिंहदरबार जस्तो भवन बनाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा ओखलढुङ्गा जिल्लाबाट निर्वाचित सांसद हुन्। तिनको र मेरो ओरिजन जिल्ला सोलुखुम्बु। उहाँ सामान्यभन्दा सामान्य परिवारको, उहाँकै अभिव्यक्ति र अन्तर्वार्ताबाट प्राप्त गरेको अभिव्यक्ति अन्तर्गत उहाँ 61-62 सालमा रेडिसन होटलमा, 5 स्टार होटलमा स्नान गर्न जानुहुँदो रहेछ। उहाँ जुन बेला काठमाडौँ प्रवेश गर्नुभयो, म तपाईँको अब यो व्यक्तिलाई मैले त्यो डिफेम गर्ने तरिकाले भनेको होइन, सबै उहाँको बुवाको श्री सम्पत्ति बेच्ने हो भने 2 लाख मूल्यको पनि छैन होला।
प्रसङ्गको कुरा
61-62 सालमा 5 तारे होटलमा गएर समाजवादी पार्टी, लोकतान्त्रिक पार्टी भनेका मान्छेका त्यो पार्टीका कार्यकर्ताहरू फिता चुनिएको चप्पल लाएर सडकमा हिँडिरहेको छ। त्यो बाँदर कुद्ने पाखामा जन्मेको मान्छे आएको 8-10 वर्षमा 5 तारे होटलमा जान्छ नुहाउनलाई। उसैले भनेको छ नुहाउन गएको थिएँ म भनेर। क्लब भिजिट गर्छ ऊ साउना गर्नको लागि।
साउना।
त्यो सम्पत्ति कहाँबाट आयो? रामहरि खोतडाको सम्पत्ति कहाँ आयो? अब यी मान्छेसँग नैतिकताको आधारमा राजीनामा दिनुहोस् भनेर हामी नागरिकहरू चिच्याइरहेछौँ। जोसँग जे छैन हामी त्यही मागिरहेको छौँ।
रमेश लेखकसँग नैतिकता छैन,
उहाँसँग त्यो नैतिकताको न पनि काहीँ कतैबाट देखिँदैन। यहाँ त ढुङ्गा हानेर लखेटो राजीनामा दिए भन्दा पनि यिनीहरू ढुङ्गा खान्छन् तर राजीनामा दिँदैन।
बरु कुर्सीमै बस्छु ढुङ्गा हाने हान।
पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउने कुरा राजेन्द्र लिङ्गदेनले संसदमा गएर सङ्घर्ष गरेर गरेको छ। त्यसैले संसदमा प्रतिनिधित्व गर्नुको कारणले मात्र राज संस्थाको मुद्दा डिरेल हुन गएको भन्ने कुरा चाहिँ म मान्दैन। त्यहाँ प्रतिनिधित्व अझ बढी हुनुपर्छ, 14 छ 20 बनाउनुपर्छ, 25 बनाउनुपर्छ, 50 बनाउनुपर्छ। संसदमा बोलेको कुरा र यहाँ तपाईँको टेलिभिजनमा बोलेको कुरा आकाश जमिनको फरक हुन्छ। र
कुरो र कुलो त जता लग्यो त्यतै जान्छ सर।
तिनटै अपराधी हुन् त किन कारवाही गर्छन् भने?
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता हरि कटेल। पछिल्लो समय नेपालको विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
अब यो पछिल्लो समयको मात्रै होइन, यो विगतकै निरन्तरता हो। यो निरन्तरता चाहिँ कुन अर्थको निरन्तरता हो भन्दाखेरि बेथिति, विसङ्गति, भ्रष्टाचार, अपराध, देशद्रोह लाई प्रमोट गर्ने, त्यसलाई बढावा दिने चिजवस्तुहरूको निरन्तरता हो। अहिले यो पछिल्लो चरणमा गएर अब यो चरमचुली भन्छ नि, त्यो सिलिङको लिमिटेसन्स नाग्ने स्थितिमा पुगिसक्यो। त्यसमा जनताहरूको खबरदारी, जनताहरूको सचेतना र जनताहरूको एउटा ऊर्जा प्रकट नहुने हो, बाहिर नआउने हो भनेदेखि अब भ्रष्टाचार त त्यो सामान्य भइहाल्यो त्यो होइन। भ्रष्टाचार कहाँबाट सुरु गर्ने खोज्न, कहाँबाट अनुसन्धान गर्ने र कहाँ लगेर टुङ्ग्याउने भन्ने त्यस्तो किसिमको व्यथितिपूर्ण तरिकाले, भद्रगोल तरिकाले भ्रष्टाचार भएको छ। त्योभन्दा पनि अहिलेको इस्यु भनेको चाहिँ यी यस्तै यस्तै काण्डहरू, यस्तै यस्तै अपराधको कारणले गर्दाखेरि विश्वव्यापी रूपमा नेपाल भन्ने देशको बदनामी, त्यो डिफेम भएको कारणले गर्दाखेरि देशको स्वाधीनता र कूटनीतिमा अपनाउनु पर्ने, नेपाल जस्तो जियोपोलिटिकल सिचुएसनमा रहेको देशले अपनाउनु पर्ने कूटनीतिक सन्तुलन समेत धर्मराएको कारणले गर्दाखेरि यसको स्वाधीनता नै खतरामा। मैले त बार बार अगाडि गरेको छु।
नेपालको राजनैतिक सूचकाङ्क यति बेला 2 बनेको छ। अब यसमा चाहिँ एकतर्फ गणतन्त्रको कुरा छ, एकतर्फ राजतन्त्रको कुरा छ।
हजुर
पर्सि 23 गते निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवको दिन निर्मल निवासमा शुभकामना दिनेहरूको लागि ढोका खुल्ला गरिएको छ।
हजुर
यति मात्रै हुँदाखेरि पनि गणतन्त्रवादी नेताहरूको विभिन्न किसिमका अभिव्यक्ति यस्ता आइरहेका छन् कि उहाँहरू डराएको, तिलमिलाएको, छटपटाएको, आत्तिएको कारण के हो यस्तो?
एउटा हजुर हजुर हो
उहाँहरूकै हातमा शासन छ, सत्ता छ, प्रहरी छ, सबै छ, आत्तिने चाहिँ किन जस्तो लाग्छ हजुरलाई?
यो राजाले बोल्दाखेरि, राजाको कुनै पनि कार्यक्रम हुँदाखेरि, राजाको देशभित्र वा विदेशमा कतै पनि भिजिट हुँदाखेरि यो गणतन्त्रवादी भनिएका यथार्थमा गणतन्त्रवादीहरू उहाँहरू होइन। म त्यसको तपाईँलाई त्यो उहाँहरू लुटतन्त्रवादी हो है।
के वादीहरू उहाँहरू?
उहाँहरू लुट्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने, त्योभन्दा अर्को उहाँहरूको कर्म देखिँदैन। त्यस कारणले गर्दाखेरि उहाँको इजम भनेको, उहाँहरूको नीति सिद्धान्त भनेको चाहिँ त्यो वाद भनेको नीति हो, सिद्धान्त हो।
त्यसो भए अपराध तन्त्रका महारथीहरू भन्दा हुन्छ उहाँहरूलाई?
अपराध तन्त्रका महारथीहरू हो उहाँहरू, अपराध तन्त्रका मालिकहरू हो उहाँ। अपराधको धन्दा भइरहेको छ, त्यो धन्दालाई सञ्चालन गर्ने प्रमुख सञ्चालकहरू हो यो गणतन्त्रवादी नेताहरू भनेको। अहिले तपाईँको प्रसङ्ग चाहिँ के हो भन्दाखेरि 23 गते राजाको जन्मोत्सव मनाउने कुरा, त्यसमा पनि निर्मल निवासभित्रै हो क्यार मनाउने कुरा हुँदाखेरि पनि बाहिर विभिन्न प्रकारका यो अभिव्यक्तिहरू गणतन्त्रवादी नेताहरूले दिनुको अर्थ त्यो यो तर्सिनुको पनि कारण छ कि किन तर्सियो होलान् भन्दाखेरि यिनीहरूलाई कुनै गणतन्त्र, लोकतन्त्र अर्थात् यहाँको व्यवस्था रहिरहेको व्यवस्था, कथित गणतन्त्र व्यवस्था बचाउने खातिर होइन उहाँहरू तर्सिनु भएको। उहाँहरू तर्सिनु भएको के हो भने कुनै तरिकाबाट राज संस्था पुनर्स्थापना हुने बित्तिकै जुन स्वरूपको राज संस्था पुनर्स्थापना भए पनि देशमा एक प्रकारको रक्त सञ्चार, नयाँ रक्त सञ्चार पैदा हुन्छ देशमा, नागरिकहरूमा। त्यो भनेको के हो भन्दा विगत 35 वर्षदेखि उहाँहरूले गरेका जघन्य अपराधहरू क्रमिक रूपमा उत्खनन हुँदै जान्छन् र त्यो अपराध गर्ने, त्यो कुकर्म गर्नेहरूका विरुद्ध कारवाही हुन्छ र हामी भागीदार हुन्छौँ, त्यसको त्यो कारवाहीको भागीदार हामी हुनुपर्छ। त्यसैले अहिलेसम्म गरेका अपराधबाट बच्न र भविष्यमा आफू र आफ्ना बाँकी रहेका अन्य सन्ततिहरूलाई पनि यो अपराधको दुनियाँ, क्रिएट भएको दुनियाँलाई चाहिँ यथास्थितिमा राखी छोड्ने र यही अपराधको दुनियाँमा चाहिँ मोजमस्ती गराइराख्ने आफ्ना उत्तराधिकारीहरू। त्यो उत्तराधिकारी भनेको रक्त सम्बन्धको उत्तराधिकारी मात्र नसम्झनुहोस्, राजनीतिक सम्बन्धका उत्तराधिकारीहरू पनि, जसबाट उहाँहरूलाई समर्थन भयो, साथ भयो र राजनीतिमा त्यो तहमा पुगेर लुट्ने र अपराध गर्ने तहमा उहाँहरू पुग्नुभयो हो। ती तल्लो तह जसले समर्थन गरेका थिए, साथ दिएका थिए राजनीतिको विभिन्न जोडकोणबाट हो, त्यस्ता व्यक्तिहरूलाई पनि फेरि केही त गरिदिनु पर्यो। त्यो केही गरिदिने भनेको के हो भन्दाखेरि हामीले रचना गरिदिएको यो लुटको साम्राज्य तिमीलाई यथावत छ है र अब तिम्रो पालो भनेर छोडिदिनको लागि र आफूले विगतमा गरेका अपराध र त्यो अपराधबाट कमाएको अकुत चिजवस्तुहरूलाई, धनलाई चाहिँ पचाउनको लागि उहाँहरू तर्सिनुहुन्छ।
तर तपाईँले भने जस्तो यसैमा थोरै जोडेँ, नेपालमा राजसंस्थात्मक व्यवस्था आयो भने रक्त सञ्चार प्रणालीको गति पो परिवर्तन हुने हो, तर उहाँहरूको छटपटी हेर्दै गर्दाखेरि त ब्लड ग्रुप नै चेन्ज हुने हो कि रगत भोलि ओ नेगेटिभ रगत नै आउने हो कि हाम्रो लागि चाहिँ भोलि हाम्रो रगत नै ओ नेगेटिभको रूपमा पो परिणत हुने हो कि कसैले दिनै पो नमिल्ने हो कि भन्ने जुन त्रास र सन्तासको बाटो बनिरहेछ, यो कारण चाहिँ के हो मुख्य प्रश्न?
हजुर। म तपाईँले यो जेन्युन प्रश्न छ। यो धेरै नागरिकहरूलाई राज संस्था आउने बित्तिकै आखिरी खान्तेपिन्तेमा रहने, राज्य सत्तामा रहने, चुनावी प्रणाली मार्फत जितेर आउने त यिनीहरू नै हुन्छ है, जो अहिले अपराध गरिरहेका छन्। त्यसैले के तात्विक भिन्नता हुन्छ भन्ने कुरा जहाँसम्म तपाईँको छ, त्यो नयाँ रक्त सञ्चार कतै नहुने पो हो कि भन्ने छ। म तपाईँलाई एउटा उदाहरण मार्फत रक्त सञ्चार, नयाँ रक्त सञ्चार हुन्छ र त्यो अहिले बिटुलिएको अर्थात् यो दूषित बनेको रक्त सञ्चारको सट्टामा नयाँ प्योर शुद्ध रक्त सञ्चार हुन्छ। कसरी हुन्छ भन्नुहुन्छ भने 64 सालमा माओवादी नाम गरेको अहिले जुन राज्य सत्तामा पटक पटक आइसकेको छ त्यो पार्टीले अत्याधिक मत ल्यायो, करिब करिब बहुमतको नजिकमा मत ल्यायो, पुग्यो।
माओवादी पुग्यो।
त्योभन्दा अगाडि माओवादी लाइनकै जनपक्षीय उम्मेद्वारको नामबाट अर्थात् त्यसै पनि निर्वाचनमा भाग लिएर यही माओवादीमा बाबुराम भट्टराईहरू लगायतका मान्छेहरूको पार्टी जनमोर्चा भन्ने पार्टी जुन थियो त्यसले 5 सिट, 6 सिट, 8 सिट, 9 सिट र 48 सालको चुनावमा यिनीहरूले 9 सिट मत प्राप्त गरेका थिए। यो उदाहरण मैले तपाईँलाई त्यो किन भनिदिएको र 64 सालमा आएर चाहिँ त्यही माओवादी जसले 48 सालमा 9 सिट ल्याइरहेको थियो आएर सबै काङ्ग्रेस र एमाले जस्ता स्थापित भइसकेका पार्टीलाई पनि उछिनेर बहुमतको हाराहारीमा त्यो सिट किन ल्यायो भन्दाखेरि राजनीतिमा जब एउटा कुनै पनि रहिरहेको व्यवस्था परिवर्तन भएर त्यो परिवर्तन गर्ने श्रेय जसले लिन्छ त्यतातर्फ जनमत अर्थात् त्यतातर्फ जनताहरू टिल्ट हुने एउटा विश्वव्यापी परम्परा छ।
9 सिट।
यो मैले तपाईँलाई भनिदिएको र त्यो विश्वव्यापी राजनीतिक परम्परा हो।
हो।
त्यो विश्वव्यापी रहेको राजनीतिक परम्परा अन्तर्गत नै राजसंस्था पुनर्स्थापना भइसकेपछि नागरिकहरूको जनमत राजसंस्था पक्षधर, यो चुनावी प्रणाली यही नै होला, अर्थात् बहुदलीय व्यवस्था नै रहन्छ। यसमा हामीले लोकतन्त्र वा प्रजातन्त्र भन्ने चिजभन्दा अलग हुन खोजेको होइन राजसंस्थालाई, राजसंस्था ल्याएर। त्यसै
भनौँ नेपालमा राजसंस्था ल्याए पछाडि चाहिँ यदि राजसंस्था आयो भने त्यसको स्वाद चाहिँ कसले चाख्न पाउँछ?
त्यसको स्वाद भनेको चाहिँ यस्तो हुन्छ, दुई चारवटा कुराहरू। जस्तै चुनावी प्रणाली अहिले जुन अत्याधिक खर्चिलो चुनावी प्रणाली छ त्यसमा पनि अपराधपूर्ण काम गरेर र त्यो गरे कि गरेनन् भन्ने कुरा तपाईँको विगतका क्लिप्सहरू, यो भिडियो क्लिप्सहरू नेताहरूको हेर्नुभयो हुन्छ। जस्तै महामन्त्री भइसकेका नेपाली काङ्ग्रेसका नेता, महामन्त्री भइसकेका व्यक्तिले मैले 5 करोड खर्च गरेँ चुनावमा, त्यो त फेरि नोमिनल रहेछ, अझ मलाई त सेम्पेथी भएको कारणले गर्दाखेरि कम गर्नु पर्यो भनेर उहाँले नवलपरासीको क्षेत्र नम्बर 2 हो क्यार उहाँ लड्नु शशाङ्क कोइराला, अब 5 करोड खर्च गरेँ भन्नुभयो, त्यो प्रचलित कानुन विपरीतको अभिव्यक्ति हो र चुनावमा त्यो सिलिङ निर्धारण गरेको छ कति खर्च गर्न पाउने भनेर। त्यस्तै गरी प्रचण्डको पटक पटकको तपाईँ अभिव्यक्ति हेर्नुहोस्, बाका साटेर भए पनि जसरी भए पनि चुनाव त जित्नुपर्ने रहेछ, संसदीय प्रणालीमा यो हुँदो रहेछ भनिसकेपछि उहाँहरूले त्यो अपराध गर्नुभएको छ। हो, यो मैले तपाईँलाई केही दृष्टान्त मात्र भनिदिएको। यस्तो खालको प्रणालीको हेड अफ the स्टेटको हैसियतमा राजा, त्यो सदाचारी राजा रहिसके पछाडि यो प्रणालीमा सुधार हुन्छ। त्यसैले शालीन, सदाचारी, गुटफेद भएका र देशभक्त मान्छेहरूले चुनाव जित्छन्। त्यो चुनाव कसरी जित्छन् भन्दाखेरि अहिले मासु र भातमा बिक्री भएर जसरी भोट दिने प्रथा एउटा मैले अगाडि तपाईँलाई भनिदिएँ, इन्टरनेसनली एउटा राजनीतिक प्रचलन छ, त्यो कुनै एउटा व्यवस्था परिवर्तन भइसकेपछि परिवर्तन जसले गरेको हुन्छ त्यतातर्फ, अर्थात् परिवर्तित भएर आएको व्यक्ति संस्थाप्रति चाहिँ मान्छेहरूको, नागरिकहरूको चाहिँ त्यतातिर उदारता बढ्छ, त्यतातिर मान्छेहरू टिल्ट हुन्छ। त्यस कारणले गर्दाखेरि राज संस्थावादी दल अर्थात् राज संस्था हुनुपर्छ भन्ने चाहनु हुन त सबै राजनीतिक दलहरू त्यस पछाडि राज संस्थावादी नै हुनुपर्छ संविधान त, किनभने संविधानमा राज संस्था अङ्गीकार गरिसके पछाडि।
तर अहिले पनि हुन् जस्तो लाग्दैन, सम्पूर्ण दलहरू राजसंस्थावादी नै हुन् भित्र रूपमा जस्तो लाग्दैन।
यो पनि तपाईँको महत्त्वपूर्ण प्रश्न छ, अगाडिको मैले तपाईँलाई भन्ने। त्यस कारणले गर्दा धेरै चिजवस्तुहरूमा तपाईँले भन्नुभयो राज संस्था आउने बित्तिकै के के हुन्, मान्छेहरूलाई चाहिँ एउटा उ छ, के गर्छ त राजाले होइन भन्दा नागरिकता विधेयक हेर्नुहोस् कसरी पास हुन्छ नेपालमा, र नेपालमा अहिले करिब करिब 45 लाखको हाराहारीमा विदेशी मान्छेहरूले नागरिकता पाएको छ। हो, त्यस्ता राष्ट्रघाती कामहरू हेड अफ the स्टेटको हैसियतले रोकिन्छ। हिजो अस्ति भर्खर मात्र अहिले पनि चर्चाकै विषय छ, एमसिसी जस्ता राष्ट्रघाती त्यस्ता सम्झौताहरू रोकिन्छन्। त्यति मात्र हुँदैन, राजनैतिक दललाई एउटा अभिभावकप्रति डर हुन्छ, अभिभावकसँग डर हुन्छ। त्यो साझा संस्था, सदाचारी साझा संस्था रहेको कारणले गर्दाखेरि अहिले तथानाम तरिकाले जसरी भ्रष्टाचार, जसरी व्यथिति भइरहेको छ, ती चिजवस्तुहरूमा न्यूनता आउँछ। त्यति मात्र होइन, राष्ट्रिय परिचय पत्र जुन अहिलेसम्म मैले लिएको छैन राष्ट्रिय परिचय पत्र, किनभने त्यसको विरुद्धमा अदालतमा मुद्दा गर्ने हाम्रै समूह मध्येको म पनि एकजना हो है। अब यो राष्ट्रिय परिचय पत्र कति राष्ट्रघाती छ भन्ने कुरा नागरिकहरूले भटाभटी लिन्छ। नागरिकहरूलाई यो चेतना छैन, चेतना हुनुपर्छ भन्ने होइन, सबै कुरामा सबै ज्ञान हुँदैन मान्छेहरूलाई। यस्तो राष्ट्रघाती काम हेड अफ the स्टेटको हैसियतले राजाबाट रोकिन्छ। सिमाना मिचिएको कुरामा यिनीहरूले काहीँ कतै ध्यान दिँदैनन्, तर अन्य बाह्य कुराहरू, भारत र पाकिस्तानको युद्ध हामीले रोकिदियौँ भन्ने जस्ता प्रधानमन्त्री भइसकेका मान्छेबाट, प्रधानमन्त्रीको कुर्सीमा रहेका मान्छेबाट त्यस्ता हास्यास्पद र लाजामर्दो टिप्पणीहरू आउँछन् भने हजुर, यो काकताली हो, कुनै हालतमा होइन, कुनै हालतमा होइन।
भनेको केपी ओली प्रधानमन्त्री लायक हुने मान्छे होइन।
केपी ओली मात्र होइन, शेरबहादुर पनि होइनन्, यो काकताली हो। त्यसैले अब यो यस्तो किसिमको परिपाटी र यस्तो किसिमको व्यवस्था जहाँ कुनै मेरिट बेसमा कोही मान्छे right man in right place हुँदै हुँदैन, मेरिट बेसमा न राजनीतिमा जान्छ, न ब्युरोक्रेसीमा जान्छ, न राजदूत बन्छ, न संवैधानिक निकायहरूमा नियुक्ति हुन्छ। मेरिट बेसमा मैले तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत आम सामान्य नागरिकहरूले पनि बुझ्ने, जो जान्ने छ, जो जुन ठाउँमा उपयुक्त हुनुपर्ने हो त्यो उपयुक्त हुनुपर्ने मान्छे उपयुक्त ठाउँमा पुग्दैन, अनुपयुक्त मान्छे अनुपयुक्त ठाउँमा पुगिरहेको हुन्छ। त्यस कारणले यस्ता यस्ता प्रणालीहरू, अब यो के छ, यसको तथ्य के छ, प्रमाण, मैले बार बार मिडियामा भन्ने गर्छु, तथ्य र प्रमाण बिना म बोल्दैन। त्यस कारणले गर्दा
यसको प्रमाण भनेकै गणतन्त्र हो।
यसको प्रमाण भनेको राज संस्था आइसके पछाडि अहिले मैले भनेका कुराहरू ठिक ठिक हुन्छन् भन्ने के छ प्रमाण भन्दाखेरि पहिला नियुक्ति भएका राजदूतहरू, राज संस्थाको पालामा नियुक्ति भएका राजदूतहरूको निष्ठा हेर, तिनीहरूको सदाचारीपन हेर, ती राजदूतहरूको क्यापेबिलिटी हेर, ती राजदूतहरूको दक्षता हेर, ती राजदूतहरूले कूटनीतिक क्षेत्रमा नेपालको हितमा गरेका कामहरू हेर, त्यो एउटा प्रमाण हो। त्यस बेलाका न्यायाधीशहरू, न्यायालयमा नियुक्ति भएका न्यायाधीश र अहिलेका न्यायाधीशहरू हेर, ल न्यायाधीश नहेर राज संस्थाको पालामा भएका तमाम फैसलाहरू कति विवादित थिए र अहिले कति कस्ता कस्ता फैसलाहरू, हिजो मात्र त्यो 52 जना संवैधानिक निकायमा भएको 52 जनाको संवैधानिक पदाधिकारीको नियुक्तिको सम्बन्धमा आएको फैसलाको सम्बन्धमा व्यापक नागरिकहरूमा असन्तुष्टि र त्यो किसिमको टिक्का टिप्पणी तल्लो स्तरको, जसले सम्मानित अदालतको गरिमा र महिमालाई, महत्त्वलाई समेत धुलिसात गर्ने किसिमका त्यस्ता टिप्पणीहरू नागरिकबाट आउने त्यो अवस्था सृजना भइसक्यो भने त्यस बेलाका फैसला र न्यायाधीशहरू हेर हो, यी अहिले मैले भनेका कुरालाई पुष्टि हुन्छ कि हुँदैन, त्यसमा ब्युरोक्रेसीमा रहेका मान्छेहरू हेर र मन्त्री प्रधानमन्त्री भएका सांसद भएका मान्छेहरू हेर र त्यो मान्छे मात्र नहेर तिनीहरूको क्यापेबिलिटी हेर र तिनीहरू अहिले पनि जीवित छन् पञ्चायतकालका कतिपय मानिसहरू, तिनीहरूले आर्जन गरेको सम्पत्ति हेर अनि यो 10 वर्ष 15 वर्ष 20 वर्षमा अहिलेका माओवादी एमाले काङ्ग्रेसले आर्जन गरेको सम्पत्ति हेर, 5000 गुणा फरक छ।
अङ्कुश लगाउने कोही भएन।
हो, एक्ज्याक्ट यो मान्छे आफैमा जन्मजात खराब हुन सक्छ, त्यसैले त्यो खराबलाई अङ्कुश लगाउने कुनै पनि कुनै पार्टीदेखि कुनै पार्टी पनि प्रतिपक्षमा छैन अहिले। तपाईँको प्रतिपक्षमा भनिएको पार्टी यो एउटा तपाईँको कर्मकाण्डी र फर्मालिटीको लागि प्राविधिक रूपमा अङ्कगणितीय हिसाबले त्यो प्रतिपक्षमा हो, तर व्यवहारता हेर्नुहुन्छ भनेदेखि नेपालमा भएका सबै काण्डहरूमा, सबै अपराधहरूमा, सबै भ्रष्टाचारहरूमा काङ्ग्रेस एमाले माओवादीको मिलीभगत। त्यो मिलीभगत भनेको के हो भन्दाखेरि कुनै पनि यी तिनवटा मध्ये कुनै पनि पार्टी प्रतिपक्षमा रहने भनेको प्राविधिक विषय मात्र बन्छ, तर यथार्थमा त्यसले प्रतिपक्षको जे भूमिका निर्वाह गर्नुपर्ने हो, सत्ता पक्षले गरेका एररहरूलाई करेक्सन गर्नुपर्ने, त्यो करेक्सन गर्ने नैतिक आधार र नैतिक बल नै राख्दैन, किनभने ऊ आफू पूर्ण रूपमा जुठो भइसकेको हुन्छ व्यवस्था।
भनेको कङ्ग्रेस, एमाले, माओवादी यो श्री तीनको तन्त्र हो।
हजुर, यो श्री तीनको तन्त्र हो र श्री तीनको तन्त्रभन्दा पनि खराब तन्त्र एउटा अर्थमा हो। श्री तीनले राष्ट्रिय रूपमा अकुत धन सम्पत्तिहरू आर्जन गरेर, भोग विलास गरेर, मोज मस्ती गरेर यही देशभित्र राखेका थिए सम्पत्ति। त्यसैले राष्ट्रियता र देशभक्तिको दृष्टिकोणबाट हेर्दाखेरि ती श्री तीनहरूले यस्तै गरी अपराधपूर्ण तरिकाले धन आर्जन गरेर, शोषण गरेर जुन व्यक्तिगत रूपमा मोज मस्ती गरे, त्यो व्यक्तिगत रूपमा मोज मस्ती गर्ने त यिनीहरूले पनि गरिहाले। एउटा 3-4 पटक प्रधानमन्त्री भइसकेको मान्छे रिसोर्टमा जुन टिनेजका मान्छेहरू गएर मदिरा पिएर चाहिँ लड्ने जस्तो बिहेभियर देखाएर, हिजो अस्ति प्रचण्डको फोटो अब त्यो भाइरल नै भयो, टोयलेटमै लडेको रक्सी खाएर मदिरा पिएर भन्ने। 3-4 पटक प्रधानमन्त्री भएको मान्छे, मैले त्यसैले काकताली परेको हो भनेको त्यो मान्छे।
AI photo, AI generated photo,
अब त्यो एआई जेनेरेटेड फोटो हो एउटा फोटोको उसमा, तर
कुरा त सत्य हो।
अक्षरमा लेखिएका समाचारहरू त सत्य हुन्। उनी जुन रूपमा लडे, उत्तानो परेर लडे होलान्, अर्थात् घोप्टो परेर लडे होलान्, कसरी लडे होलान्, ठ्याक्क त्यहाँ फोटो खिच्ने बेलामा त बाह्य मान्छे थिएनन्, उसका मान्छेले त त्यो उहाँलाई डिफेम हुने तरिकाको फोटो त खिचिदिँदैन। तथापि मैले भने अक्षरमा लेखिएको समाचार त सत्य हो। एउटा 4 पटक प्रधानमन्त्री भइसकेको मान्छे रिसोर्ट रेस्टुरेन्टमा गएर चाहिँ जाँड खाएर लड्नुपर्ने स्थितिका छन् अहिले, होइन? भने यो अरूको नदेखिएको मात्रै हो, सबै त्यही प्रवृत्तिका हुन्, सबै त्यही चरित्रका हुन्, अरूको नदेखिएको अपराध पनि अहिले जसको अपराध देखियो त्यो चाहिँ अपराधी रहेछ, अरू चाहिँ होइन। 98% अनुसन्धान गर्ने हो भने 98% कुनै न कुनै अपराधमा, कोही बलात्कारमा छ, कोही भ्रष्टाचारमा छ, कोही यस्तै चरित्रहीन काममा छ, कुनै न कुनै अपराधमा यिनीहरू संलग्न छन्। त्यस कारणले मैले तपाईँले अहिले भनेको श्री तीन र यिनीहरूमा फरक चाहिँ के हो भने यिनीहरूले चाहिँ राष्ट्रिय सम्पत्ति विदेशमा लगेर थुपारे, विदेशमा लगेर थुपारेको छ। इभन राष्ट्रपतिको छोराको सम्पत्ति हेर्नुहोस् विदेशमा, ती छोरा त्यो हैसियतमा बेल्जियम र बेलायतमा गएर त्यो सम्पत्ति आर्जन गर्न सक्ने हैसियतका मान्छे होइनन्।
बुवा कागती बेचेर राष्ट्रपति बने।
बुवा कागती बेचेर राष्ट्रपति बने, अर्थात् राजनीतिक निष्ठाकै आधारमा राष्ट्रपति बने, के गरे तथापि त्यो सम्पत्ति रामचन्द्र पौडेलको आर्जनको सम्पत्ति हो, विदेशमा पुगेको छ। यो राष्ट्रको पति, उसको सन्तान विदेशमा छ, तर उनी यहाँ भाषण नेपालका नागरिकहरूलाई, नेपालका युवाहरूलाई नेपालमै राख्नुपर्छ भनेर हिजो अस्ति भर्खर मात्र भाषण गरिरहेका थिए। अनि आफ्नो छोरोलाई चाहिँ आफूले कमाएको आर्जन गरेको, त्यो पनि गैर कानुनी तरिकाले आर्जन गरेको सम्पत्ति विदेशमा लगेर थुपारेर घर घडेरी किनेर विदेशमा व्यापार बिजनेस गराएर राखेको छ। अब यहाँ भन्छन् के भन्दाखेरि अनि श्रम गरो हुन्छ त, नागरिकको छोरा चाहिँ, नागरिकको सन्तान चाहिँ कोही एकजना पनि त्यस्तो नहुने, यी नेताकै छोरा कोही डक्टर हुने, कोही इन्जिनियर हुने, कोही बिजनेसम्यान हुने, ऊ 25-28 वर्षमा आर्जुको छोरा, देउबाको शेरबहादुरको छोरा चाहिँ अरबपति भइहाल्नुपर्ने, अनि अरूकोले चाहिँ श्रम गरेका छैनन् होला र? जयवीर सिंहको जति श्रम मैले गरेका छैन होला र तपाईँले गर्नु भएको छैन होला र? श्रम गर्दैखेरि अरबौँको सम्पत्ति त्यसरी थुप्रिन्छ भनेदेखि त्यसैले यो एकजना दुईजनाको भने अब समयको पाबन्दीको कारणले गर्दा सबैको नाम लिन सकिएन, तर हेर्नुहोस् अधिकांशका सन्तानहरू विदेशमा, अधिकांशका सन्तानहरू विदेशमा मात्र होइन, ठुलो बिजनेस गरेर बसेका वा यहाँको सम्पत्ति लगेर थुपारेर बसेका। तपाईँ एक एक गरेर अनुसन्धान गर्नुहोस्, मिनेन्द्र रिजालको सन्तान सबै विदेशमा। तपाईँको जनवादी शिक्षा हामी यहाँ पढाउनुपर्छ, यो बुर्जुवा शिक्षा पढाउनु हुँदैन भनेर बुर्जुवा शिक्षा पढ्नेलाई गोली ठोकेर मार्ने र पढ्न नदिने विद्यार्थीहरूलाई, कक्षामा पढिरहेका विद्यार्थीहरूलाई, कलिला विद्यार्थीहरूलाई, विद्यालय स्तरमा पढ्ने विद्यार्थीहरूलाई खोसेर ल्याएर, बाबुआमाको काखबाट खोसेर ल्याएर बन्दुक थमाएर लडाइँ लडाए गरिबका छोराछोरीलाई। अहिले त्यो देवेन्द्र पौडेल लगायतका मान्छेहरू, माओवादीका मान्छेहरूको सन्तान हेर्नुहोस्, जनार्दन पौडेलको सन्तान हेर्नुहोस्, सबै विदेशमा छन्। भने यो अगाडि तपाईँले राज संस्थाको सन्दर्भबाट यो प्रश्न सोधिरहनु भएको थियो। त्यसैले हो यस्ता किसिमका यी तमाम विकृतिहरूको एउटा हेड अफ the स्टेटको हैसियतले साझा संस्थाको रूपमा राज संस्था हुँदाखेरि यी अपराधीहरूले त्यो अपराध गर्नबाट डराउँछन् र क्रमिक रूपमा सदाचारी मान्छेले राष्ट्रको नेतृत्व गरिसके पछाडि त्यसको प्रभाव नागरिक तहसम्म हुन्छ। सदाचार बन्नुपर्ने रहेछ भन्ने उदाहरण बन्छ र सदाचारी मान्छेहरूले चुनाव जित्ने र सदाचारीहरूको चाहिँ बहुमत हुँदै हुँदै जाने भएको कारणले गर्दा सबैतिर प्रभाव पर्दै जान्छ र एउटा सदाचारीपनको स्थिति समाजमा निर्माण।
तर राज संस्थाको मुद्दा चर्को रूपमा फ्लोरमा त आयो सर, तर फ्लोरमा आइसके पछाडि जुन रूपमा आयो एक किसिमको सुनामीको भेल आउँदा जस्तो त्यही रूपमा हराएर पनि गयो।
हजुर हजुर।
हेर्नुहोस्, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अनुसारै भन्ने हो भने चाहिँ राजावादीहरूलाई, प्रधानमन्त्रीज्यूको एउटा स्लोगन छ, राजावादीहरूलाई चाहिँ धुलो पिठो पार्नु, काठमाडौँ कब्जा गर्नु भन्ने।
यो
प्रधानमन्त्रीज्यूले चाहिँ त्यसमा सफल हुनुभएको जस्तो लाग्छ तपाईँलाई?
अब बायस नभइकन सत्य वचन व्यक्त गर्नको लागि मलाई हिचकिचाहट छैन, किनभनेदेखि अहिलेसम्म राजनीतिक रूपमा जे सत्य हो जे ठिक हो त्यो मात्र बोल्यौँ हामीले, जहाँ जहाँ बोल्यौँ बोल्नुपर्ने ठाउँमा त्यो मात्र बोल्यौँ। अब मेरो ब्रह्मले नै असत्य लागेको रहेछ, के अरे असत्यलाई चाहिँ सत्य देखेछ भनेदेखि त्यो अर्को कुरा होला, तर मेरो ब्रह्मले जे देख्यो त्यो मात्र बोले, कुनै चिज वस्तुबाट प्रभावित भएर बोलिनँ, कुनै पदको आधारमा पदको प्रभावको कारणले गर्दाखेरि बोल्नुपर्ने सत्यलाई असत्य भनिनँ, असत्यलाई सत्य भनेको छैन। त्यस कारणले अहिले तपाईँले भनेको प्रश्नको सन्दर्भमा पनि कुरा के हो भन्दाखेरि फर the time being राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेर आन्दोलनरत राजनीतिक दलहरूका बीचमा हुनुपर्ने यथेष्ट समन्वय हुन नसकेको कारणले र केही हदसम्म नागरिकहरू अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिरहेको खेतीपातीको सिजनको कारणले गर्दाखेरि नागरिकहरू एकीकृत रूपमा सधैँभरि आन्दोलनमै रहिरहन नसक्ने अवस्था, त्यो सामान्यतया त्यो पनि एउटा कारण। र तपाईँले अगाडि भनेको खड्गप्रसाद ओली जस्ता क्षुद्र मान्छेहरूले प्रधानमन्त्रीको तहमा बसेर सृजना गरेको आतङ्कले केही अलिकति प्रभाव पारेको, त्यो केही अलिकति प्रभाव पारेको, किनभने निष्ठाको आधारमा लागेका मान्छेहरू, आन्दोलनमा लागेका मान्छेहरू कसैले आतङ्कित गर्दैखेरि आफ्नो निष्ठाबाट विमुख भएर भाग्दैन।
भनेको प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुन, अहिले पनि मैले प्रश्न गरेँ, प्रधानमन्त्री हुन लायक व्यक्ति होइन, तर जनताले उहाँलाई कसरी पठाइरहेछन् त्यसो भए?
होइन, सुन्नु न, यस्तो छ नि, उहाँलाई प्रधानमन्त्रीको रूपमा भोट दिएकै होइन नि त जनताले। पहिलो कुरा उहाँ सांसदै हुन लायक मान्छे होइन, कसरी सांसद हुन लायकको मान्छे हो त?
केपी ओली सांसद हुन लायक मान्छे होइन।
अब यहाँ त मान्छे त हाँस्छन् होला यो कुरा सुन्दाखेरि, 4-5 पटक प्रधानमन्त्री बनिसकेको मान्छेको सम्बन्धमा यस्तो अभिव्यक्ति। तपाईँको हेर्नुहोस् कस्ता कस्ता मान्छेहरू यो व्यवस्थामा सांसद मन्त्री बने, सबै बन्नै लागेका छन् त। तपाईँको संसदमा नेपाली अक्षर राम्ररी उच्चारण गर्न नसक्ने मान्छेहरू, तिनीहरूलाई मैले अन्डर एस्टिमेट गरेको होइन। त्यसैले right man in right place, under एस्टिमेटको कुरै होइन, यो कुरा चपाएर गर्ने नै होइन। उहाँको उपयुक्त ठाउँ अन्तै छ होला, यही हो उहाँको उपयुक्त ठाउँ।
सत्य र वास्तविकता नै यो।
त्यो जो नेपाली अक्षर राम्रोसँग पढ्न पाउँदैन त्यसले नेपाली नागरिकको लागि यो देशको हितमा हुने कानुन हिजो मात्रै हेर्नुहोस्, शब्द शब्दमा अक्षर अक्षरमा तलमाथि पारेर कस्तो किसिमको अपराध र फटाइ गर्छन् यिनीहरूले भने त्यस्तो किसिमको छलछामी रकमी काम गर्ने मान्छेहरूका बिचमा बसेर अक्षर पनि पढ्न नसक्ने मान्छेले नेपाली नागरिक र देशको हित हुने कानुन कसरी निर्माण गर्छ भनेर सांसद हुन्छ एक हो। त्यसैले त्यो वर्गका सोझा छन्, इमान्दार पनि होलान्, तर त्यस्ता सोझा र इमान्दार मान्छेहरूले पनि अनपढ भएको कारणले गर्दाखेरि, ज्ञान नभएको कारणले गर्दाखेरि सांसद जस्तो पदमा पुग्ने होइन। उहाँहरू त के हो भन्दाखेरि राजनीतिक दलमा कुनै एउटा समूहको प्रतिनिधि, त्यही समूहमा अर्को मान्छे छ होला नि त। त्यसैले उहाँहरूलाई अन्डर एस्टिमेट गरेको होइन, नागरिकको हैसियतले उहाँको उपयुक्त ठाउँ अन्त्य हुन्छ होला। त्यस्तै गरी यी यस्ता छट्टु चतुर, एक एक सेकेन्डमा कुरा फेर्ने, एक एक मिनटमा कुरा फेर्ने, उहाँले जति खड्गप्रसाद ओलीले जति, अहिलेको वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीले जति नेपाली काङ्ग्रेसलाई गाली गरेको यो दुनियाँमा कसैले होला? अब कुन मुखले अहिले नेपाली काङ्ग्रेससँग उहाँले सत्ता मिलीभगत गर्नु भएको छ?
तर प्रधानमन्त्रीको झोलाभित्र त आज नेपाली काङ्ग्रेस बसिरहेछ सर।
मैले त्यही भन्दैछु, कुन कुन नैतिकताले उहाँले विगतमा बोलेका कुरा सम्झिनु पर्दैन भनेको राजनीतिमा नैतिकता भन्ने चिज त हुनुपर्छ नि त। हो, नैतिकता गुम भइसकेको छ।
भनेको जसले नैतिकतालाई तिलाञ्जली दिन्छ, जसले नैतिकतालाई चाहिँ एक किसिमको शमशान घाटमा लगेर विसर्जन गर्छ, त्यो व्यक्ति मात्रै राजनीतिमा लाग्ने हो।
एउटा कुरा तपाईँलाई म भनिदिउँ, यहाँ सुन्नुहोस्। यो अहिले यो बाढी पहिरो लगायतको यो प्राकृतिक जुन प्रकोप छ वर्षायाममा, त्यो प्राकृतिक प्रकोपबाट मान्छेहरू कति प्रताडित भइरहेका छन्। दुर्गम क्षेत्रहरूमा सिटामोल औषधि पुग्न सकेको छैन। तिनले आफ्नो जिल्लामा, आफ्नो जिल्ला झापामा बनाएको त्यो जुन आलिसान टावर छ, त्यो टावरको उपादेयता तपाईँ हेर्नुहोस् त, त्यहाँ त्यो वरिपरि पानी जमेर त्यो कति वर्ष भइसक्यो, त्यो अरबौँ रकम त्यहाँ कसरी खर्च भयो। मैले एउटा उदाहरण भनिदिएको,
टावर काम लागेन,
अब 100 वर्ष काम लाग्दैन।
भोलि भ्रष्टाचारीहरूलाई जेलको रूपमा बनाउन टावर काम लाग्छ भनेर विभिन्न अभिव्यक्ति आउँछ नि सर।
सुन्नु न, होइन, त्यस्तो कैद खाना बनाउनु हुँदैन नि त, कारागार त्यस्तो बनाउने होइन नि त, त्यस्तो सोफिस्टिकेटेड कारागार किन बनाउनु पर्यो र खर्च गरेर? त्यो त राज्यको खर्च भएको छ नि। मैले तपाईँलाई कहाँ जोडेको भन्दाखेरि प्राथमिकताको आधारमा त्यो जाजरकोटमा अर्थात् दुर्गम क्षेत्रमा मेठा के अरे सिटामोल पनि नपाएका मान्छेहरूले, सामान्य झाडा पखालको औषधि पनि नपाएका मान्छेहरूलाई औषधि पुर्याउनु पर्ने प्राथमिकता हो कि राज्यको अरबौँ रकम लगेर त्यस्तो टावर बनाउनु पर्ने आवश्यकता हो? हो, त्यहाँबाट अब कतिवटा उदाहरण भन्नु, यिनले भनेका ग्यास पाइप कहाँ पुगे, यिनले भनेका तपाईँको रेल कहाँ पुगे, यिनले भनेका पानी जहाज कहाँ पुगे, ती त धुलिसात छ नि त, कहीँ छैन नि त।
रेल ल्यायो भने त घर भत्किन्छ अरे सर।
अब त्यसलाई त्यो विषयवस्तुलाई ट्विस्ट गरेर चाहिँ मैले रेल ल्याइदिएँ भने यो त कति खिसिटिउरी गरेको छ नागरिकमाथि। मैले रेल ल्याइदिएँ भने त तिम्रो घर भत्किन्छ नि त रेल कुदेपछि भनेपछि त जनतालाई त्यो तरिकाबाट चाहिँ एउटा हाँसो मजाक र भद्दा मजाक गरिदिने जनतालाई, नागरिकलाई। अगाडि तपाईँले सोधेको प्रश्न चाहिँ प्रधानमन्त्री हुन लायकका मान्छे हुन् त, यदि होइनन् भनेदेखि जनताले पटक पटक किन भोट दिन्छन् त? तपाईँको प्रश्न त्यहाँ थियो। मैले भनिदिएँ पहिलो कुरा यिनलाई प्रधानमन्त्रीको लागि भोट नै दिएको होइन, सांसदको लागि मात्रै भोट दिएको। प्रधानमन्त्री तपाईँलाई किन होइन भन्दाखेरि नेपालमा 3 करोड जनसङ्ख्या छ भनिन्छ, 3 करोडले भोट दिनु पऱ्यो नि त प्रधानमन्त्रीका लागि त। किन भन्दाखेरि प्रधानमन्त्री त 3 करोडको प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री हो नि त। झापाको एउटा निर्वाचन क्षेत्रमा का मान्छेले भोट दिएर अनि कञ्चनपुरको मान्छेको पनि प्रधानमन्त्री हुने परिपाटी जुन छ, यो परिपाटी आफैमा सुधार गर्नुपर्ने छ।
तर यही सुन न, तर यही शासन प्रणालीमा रहेर चाहिँ तपाईँले भने जस्तो प्रत्यक्ष कार्यकारीको कुरा गर्नुभयो तपाईँले इन्डाइरेक्ट रूपमा।
मैले प्रत्यक्ष कार्यकारीको कुरा गरिसकेको छैन।
सुन्नुहोस् न, एउटा नेपाली कङ्ग्रेसले मात्रै समर्थन दिएका खड्ग ओलीको त अवस्था यस्तो छ, टिकटकरहरूलाई लगेर थुन्छन् भने एउटा नेपाली कङ्ग्रेसले मात्रै समर्थन दिएको, भोलि 3 करोड जनताले समर्थन दिएको प्रधानमन्त्री खड्ग ओली बन्यो भने त घर घरमा आएर मान्छे थुतेर लान्छन् जस्तो लाग्दैन?
मैले त्यसैले अगाडि तपाईँले सोध्नुभएको प्रश्नमा मैले भने म प्रत्यक्ष कार्यकारिणीको पक्षमा छु, तर शर्तसहित मात्रै छु। त्यसमा धेरै शर्तहरू छ। तपाईँले अगाडि भनेको एउटा खतरा त्यो हो, यस्ता खड्गप्रसाद ओली जस्ता बेकुफ मान्छेहरू है ले चुनाव जितेर आए, यस्ता निरङ्कुश मान्छेहरूले चुनाव जितेर आए भनेदेखि सामान्य एउटा सांसदको रूपमा चुनाव जितेर आएर साँठगाँठ मिलाएर चोचोमोचो मिलाएर प्रधानमन्त्री बन्ने न हो संसदीय व्यवस्थामा हो। त्यसरी बनेका मान्छेले त यो गर्छन् भने प्रत्यक्ष निर्वाचित भएर यस्तै किसिमका यस्तै प्रवृत्तिका मान्छे आयो भनेदेखि त नागरिकहरूले झन् दुःख पाउन सक्छन्, एउटा कुरा। अर्को कुरा, नेपालमा गिरिजाप्रसाद कोइरालादेखि अहिलेसम्म अगाडि पनि मैले तपाईँलाई त्यो रेफरेन्स कोड गरेको छु, करिब 45 लाख विदेशी नागरिकहरूले मत नागरिकता पाइसकेको छ। प्रत्यक्ष निर्वाचनको पद्धतिमा जाने बित्तिकै त्यो पारिपट्टि रहेको 45 लाख मान्छे साइकल चढेर गाडी चढेर चुनावका दिन यहाँ आएर प्रयोजन नै त्यही हो, त्यो नागरिकता प्रदान गर्ने प्रयोजन नै त्यसैको लागि हो र जोडबल त्यसैमा गरिरहेका छन्। हो, प्रत्यक्ष निर्वाचन हुने हो र प्रत्यक्ष निर्वाचनको लागि आफू फेभरको, आफू अनुकूलको, आफू भनेको दक्षिण अनुकूलको अर्थात्
सिमाना पारिकाले 45 लाख नागरिकता पाइसके।
पाइसकेका छन्। 45 लाख मान्छेले नागरिकता पाइसकेका छन्। त्यो नागरिकता तपाईँको नागरिकता पाएका मान्छेहरू यहाँ बस्दैनन्, सबै बिजनेस पारिपट्टि छ, घर घरेडी पारिपट्टि छ, उहाँहरूको पेसा व्यवसाय पारिपट्टि छ। हो, जुन दिन चुनाव त्यो प्रकृतिको चुनाव हुन्छ, अहिले पनि अरू चुनावमा पनि आइरहेका छन् चुनावको बेला मधेसमा हेर्नुहोस् न, त्यहाँको भिडभाड अहिलेको अवस्था हेर्नुहोस् न जनसङ्ख्याको, भने त्यो मान्छे यता साइकलमा आएर भोट दिने स्थिति बनिदियो भनेदेखि कसले चुनाव देला, जित्ला होइन?
यिनै खड्ग ओलीले, यिनै शेरबहादुर देउवाले, यिनै प्रचण्डले।
अर्थात् त्यही नागरिकता 45 लाख प्राप्त गरेको मध्येको एकजना उठिदिएर जित्यो भने के हुन्छ? 45 लाख भोटले त ठुलो प्रभाव पार्छ नि त। अनि त्यो कहाँको मान्छे हो होइन? भनेको नेपालको राष्ट्रियता कहाँ पुग्छ? अर्को खतरा त्यो छ।
भनेको नेपाललाई भोलि भारतको स्टेटको रूपमा परिणत गर्ने यिनीहरूको रणनीति हो।
त्यो हुनसक्छ। अर्को खतरा चाहिँ अहिले तपाईँले भनेको ठ्याक्कै सिधै लेन्डुपले चुनाव जित्दियो भनेदेखि के हुन्छ? सबै प्रिरोगेटिभ राइट्स उसलाई संविधानमा राखिदिने अनि त्यस्तो प्रकृतिको लेन्डु प्रकृतिको लेन्डु क्यारेक्टरको मान्छेहरूले चाहिँ चुनाव जित्दिने। त्यसैले अहिले यी धेरै मान्छेहरू सस्तो लोकप्रियताका लागि
त्यसमा राइट टु रिकल राख्न सकिन्छ सकिँदैन?
राइट टु होइन, त्यसैले मैले शर्तसहित भन्दैछु, त्यो 45 लाख मान्छेहरूको त्यो प्रणालीमा जाने बित्तिकै नम्बर 1मा गिरिजाप्रसाद कोइरालाको पालादेखि हालसम्म वितरण भएका नागरिकताको अनुसन्धान गर्न उच्च स्तरीय एउटा छानबिन आयोग गठन गरिनुपर्छ। मलाई लाग्छ 98% नागरिकता कटौती हुन्छ। त्यो गैर कानुनी ढङ्गले दिएको छ। कानुनै बनाएर दिएको भए पनि राष्ट्रियता र स्वाधीनताको विरुद्ध हुने गरी बनाएको कानुन खारेज गरिनुपर्छ। तत्कालीन अवस्थामा दिएको त्यो त्यो किसिमले नागरिकता विश्वमा काहीँ पनि बाँडिँदैन हो। एउटा शर्त त्यो हो। अर्को शर्त के हो भनेदेखि अहिले तपाईँले भन्नुभयो राइट टु रिकलको व्यवस्था हुनुपर्छ। त्यो राइट टु रिकलको व्यवस्था नगरिकन यस्ता किसिमका द्रव्य पिशाचहरूलाई चुनाव जिताइदिने हो भनेदेखि त जे पनि गर्छन् यिनीहरूले, भाँडभैलो गरिहाल्छन्। अब कोही गएर रक्सी खाएर रेसोर्टमा लडिदिन्छन्, नभएर हो होइन, रेस्ट्रिक्ट गरेर डक्टरले, नत्र खड्गप्रसाद ओली पनि त्यही गर्थे। उहाँलाई त स्वास्थ्यमा कन्सियस भएकाले नखाएको मात्रै हो उहाँ। भनेपछि त्यो पहिलाका त यिनी त्यही तालका मान्छे हुन् भने यी त्यो अर्थमा मैले तपाईँलाई के भनेको भने यिनीहरू राजनीतिको त्यो तहसम्म पुग्ने निष्ठा भएका, आचरण भएका, चरित्र भएका मान्छे हुँदै होइन। अब काकताली परिदियो, व्यवस्था परिवर्तन भयो, देशी विदेशी लागेर घेराबन्दी गरे देशभक्तहरूलाई, देशभक्तहरू माइनोरिटीमा परिदिए, टिक्न सकेनन्। अब विदेशीहरूलाई यस्तै अपराधीहरूलाई सत्तामा ल्याउनु थियो, जसको कारणले गर्दाखेरि आफूले स्वार्थ, विदेशीहरूको स्वार्थ पुरा गर्न यिनीहरूले सक्थे, देशभक्तहरूले सक्दैनथे। त्यस कारणले गर्दा मरिचमान गौण भएर गए। त्यति देशभक्त अहिलेसम्म नेपालमा प्रधानमन्त्री नै छैन, तर यिनीहरू राजनेता राजनेता भन्छन्, यस्ता अपराधीहरूलाई राजनेता राजनेता भन्छन्। तुलना गरेर हेरे भयो नि त, मरिचमान पनि प्रधानमन्त्री नै भएका हुन्, तर एउटा पोल्ट्री फार्ममा काम गर्दा गर्दै उनको निधन भयो।
केपी ओली राजनेता भन्न लायक मान्छे होइन।
यिनको चरित्रलाई हेर्दाखेरि र यिनले गरेको देशघात र जनता विरुद्ध गरेको कामलाई हेर्दाखेरि त कानुन भएको देशमा हो भनेदेखि त यस्ता अपराधीहरूलाई देश निकाला गर्छ। चीनमा हो भने मृत्युदण्ड दिन्छन् यस्ता अपराधीहरूलाई। त्यो मैले अगाडि भन्थेँ नि, त्यो टावर के हो? त्यो अपराध हो कि होइन? त्यो नागरिक सिटामोल खान नपाएर मर्ने अनि यिनका मान्छेहरूलाई ठेक्कापट्टाबाट अकुत धन आर्जन गर्न गराउनको लागि बनाएको न हो। यिनका मान्छेले ठेक्का पाए, यिनका मान्छेले बालुवा बेचे, यिनको मान्छेको माडेको पसलबाट डन्डी बिक्री भयो, सिमेन्ट बिक्री भयो। अब त्यो सबै ठाउँबाट कमिसन यिनलाई आयो। सिमेन्ट बिक्री भएको ठाउँबाट पनि कमिसन आयो, डन्डी बिक्री भएको ठाउँबाट पनि कमिसन आयो। यी बसी बसी खाना पाउने भए। भनिदिँदाखेरि के भनिदियो भन्दाखेरि बालुवा कम्युनिस्ट यस्तो हुन्छ। तपाईँले अहिले भन्नुभयो कम्युनिस्टले त पहिलो प्राथमिकता उत्पादनमा दिन्छ। जहाँ उत्पादन छैन त्यो उत्पादनविहीन अवस्थामा त्यहाँ समाजवादको परिकल्पना गर्न सकिँदैन।
जमिन
भन्न चाहिँ यिनीहरू समाजवाद भन्छन् भने
जमिन कसको जोत्नेको, घर कसको पोत्नेको
भने त्यो टावर उत्पादन हो, त्यो त्यहाँबाट केही उत्पादन हुन्छ, केही वस्तु जेनेरेट हुन्छ त्यहाँबाट। नाम राखेको छ कम्युनिस्ट, अनि त्यस पछाडि व्यापक रूपमा कन्स्ट्रक्सन। अहिले तपाईँ देशव्यापी रूपमा हेर्नुहोस्, तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, त्यो त कामै छैन। गाउँपालिकाका भवनहरू हेर्नुहोस् त, रोल्पामा भएको गाउँपालिकाको भवन हेर्नुहोस् त, सिंहदरबार जस्तो भवन बनाएको छ। के अर्थ छ हो यो किन गरिरहेका छन् भन्दाखेरि
होइन, नीति नै गाउँ गाउँमा सिंहदरबार हो नि सर।
गाउँ गाउँमा सिंहदरबार हुनको लागि एउटा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, 9वटा वार्डका वार्ड अध्यक्ष, वार्ड सदस्यहरू बस्नको लागि सिंहदरबार जत्रो भवन चाहिन्छ। त्यसको अर्थ के हो? त्यस्तो भवन बन्नुको मतलब
हामी 2400 वर्ष पहिला फर्कियौँ, पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल आज टुट्यो। 2200-2400 वर्ष अगाडिको जस्तो नेपाल थियो त्यस्तै भयो।
अब के हो भन्दाखेरि त्यो कन्स्ट्रक्सन जति ठुलो कन्स्ट्रक्सन, जति ह्युज कन्स्ट्रक्सन भयो त्यहाँ बढी लगानी हुन्छ। जति बढी लगानी भयो त्यसबाट कमिसन बढी आउँछ, त्यहीँ हराउँछ, आवश्यक नै छैन त्यो।
त्यस्तो भवन छ।
अब तपाईँ कुनै बेला भिजिट गर्नुहोस् पत्रकारको हैसियतले, मैले तपाईँलाई रेफरेन्स भनिदिएँ र त्यहाँको कर्मचारीहरूलाई सोध्नुहोस् यो भवन यो नागरिक उड्डयन प्राधिकरणको लागि आवश्यक छ हो, त्यस्तो भवन किन बनाइन्छ लिफ्टेड सिस्टमको? त्यसमा त लिफ्ट पनि राखियोस् केही फरक परेन, तर त्यसमा बस्ने कर्मचारीहरू, त्यसमा बस्ने कार्यालय सहयोगीहरू एउटा फ्ल्याटमा अटाउँछन्। त्यो 5 तला 6 तलाको भवन बनाइदिएको छ, काहीँ कर्मचारी काहीँ कुनै उसमा छैन, न त्यो भाडामा लगाउने न केही गर्ने भने यो किन गरिएको छ भन्दाखेरि यो टावरको प्रसङ्गले आयो। यो किन गरियो? देशव्यापी रूपमा गाउँपालिकाका भवन भन्नुहोस्, सिंहदरबारभित्र अहिले बन्दै गरेका भवन भन्नुहोस्, यी सबै भवनहरू किन यसरी बनाएको, निर्माणमा किन यसरी बढी ठुलो ठुलो मात्रामा आवश्यकताभन्दा बढी मात्रामा भवनहरूको निर्माण किन गरिएको छ भन्दा त्यसमा अरबौँ होइन, देशव्यापी जोड्दाखेरि खरबौँको कमिसन छ।
यो त एउटा प्रसङ्ग भयो।
हजुर
अर्को प्रसङ्ग अहिलेको जल्दो बल्दो प्रसङ्ग, जो सुशासन समितिको सभापति छ उही माथि प्रश्न उठेको छ आज, रामहरि खतिवडा माथि।
हजुर।
के भन्न चाहनुहुन्छ अहिलेको अवस्थामा? गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेको छ, उहाँ नै मन्त्री हुनुहुन्छ,
राज्य व्यवस्था, राज्य व्यवस्था,
राज्य व्यवस्था तथा सुशासन समितिको सभापति,
हजुर हजुर।
उता गृहमन्त्री
अब सुन्नुहोस्, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा तिनी ओखलढुङ्गा जिल्लाबाट निर्वाचित सांसद हुन्।
हुन्।
तिनको र मेरो ओरिजन जिल्ला सोलुखुम्बु नजिक नजिक हो, छिमेकी जिल्ला हो। उहाँको गाउँबाट मेरो गाउँमा हिँडेरै जाँदाखेरि पनि 5-7 घन्टाको फरकमा हो। अब अहिले त यातायातको सुविधा भएको कारणले गर्दाखेरि दुई घन्टा 1.5 घन्टाको फरकमा हाम्रो घर हो। म धेरै अगाडिदेखि उहाँलाई चिन्छु व्यक्तिगत रूपमा पनि है। उहाँ सामान्यभन्दा सामान्य परिवारको मान्छे हो। उहाँकै अभिव्यक्ति र अन्तर्वार्ताबाट प्राप्त गरेको अभिव्यक्ति अन्तर्गत मैले तपाईँलाई भनिदिएको यो कुरा, उहाँ 61-62 सालमा रेडिसन होटलमा 5 स्टार होटलमा स्नान गर्न जानुहुँदो रहेछ। उहाँको घरमा त्यो अवस्थामा उहाँ जुन बेला काठमाडौँ प्रवेश गर्नुभयो, म तपाईँको अब यो व्यक्तिलाई मैले त्यो
प्रसङ्गको कुरा।
डिफेम गर्ने तरिकाले भनेको होइन, सबै उहाँको बुवाको श्री सम्पत्ति बेच्ने हो भने 2 लाख मूल्यको पनि छैन होला ल, टोटल बेच्ने हो भने त्यहाँको जग्गाको मूल्यको आधारमा क्षेत्रफल धेरै होला होइन, तर त्यसलाई क्यासमा होइन मुद्रामा परिणत गर्नु पर्यो भने कति हुन्छ त्यहाँको? अहिले बाटोघाटो गएकाले केही हदसम्म बढ्यो होला पुगेको कारणले। त्यस बेला उहाँ 61-62, उहाँले भनेको कुरा 61-62 सालमा उहाँ रेडिसन होटलमा स्नान गर्न जानुहुँदो रहेछ, लन्च डिनर त्यहाँ गर्नुहुँदो रहेछ, त्यही सिलसिलामा घडी हराएको रहेछ। मैले क्यारेक्टरको कुरा गरिदिएको। त्यसैले अघि खड्गप्रसाद ओलीको कुरा आयो नि, right man in right place, यी प्रधानमन्त्री मन्त्रीको त कुरा छाड्दैन, सांसद पनि बन्न त्यो उहाँको निष्ठाले दिँदैन, उहाँको नैतिकताले दिँदैन भने जस्तै रामहरि खतिवडा पनि त्यो पदमा पुग्नुपर्ने मान्छे होइनन् कि यिनी। किनभने 61-62 सालमा 5 तारे होटलमा गएर समाजवादी पार्टी, लोकतान्त्रिक पार्टी भनेका मान्छेका त्यो पार्टीका कार्यकर्ताहरू फिता चुनिएको चप्पल लाएर सडकमा हिँडिरहेको छ। त्यो बाँदरकुन्ने पाखामा जन्मेको मान्छे आएको 8-10 वर्षमा 5 तारे होटलमा जान्छ नुहाउनलाई, उसैले भनेको छ नुहाउन गएको थिएँ म भनेर, र त्यहाँ क्लब भिजिट गर्छ ऊ, साउना गर्नको लागि, र लन्च त्यहीँ खान्छ ऊ।
साउना।
त्यो सम्पत्ति कहाँबाट आयो? रामहरि खतिवडाको सम्पत्ति कहाँ आयो? त्यो अर्थमा त्यो सुशासन भन्ने समिति जुन छ त्यो सुशासनसँग उहाँलाई जोड्नै मिल्दैन। कुशासनमा हो भने ठिक छ उहाँ।
सुशासन शब्दको नै अपमान भयो।
र उहाँ त्यस पछाडि उहाँ एकपल्ट गिरफ्तार परेर कारबाही भोगिसकेको मान्छे हो, त्यसमा पनि नेपाली नागरिकहरूलाई विदेश पठाउने काण्डमा। त्यस्तै उहाँका धेरै कुराहरू छन्। मैले एकपल्ट सुन्दाखेरि उहाँ घट्टीगुलोतर्फ कता बस्नुहुन्थ्यो अरे होइन, त्यहाँ बस्दाखेरि उहाँ राजनीतिक दलको झन्डा र डन्डा, काङ्ग्रेसको झन्डा र डन्डा बोकेर हिँड्नुहुन्थ्यो, तर उहाँ सरकारी कुनै निकायमा जागिर खाएर तलब पनि खाइरहनु भएको थियो र उहाँको बढुवा भएको उपलक्ष्यमा चाहिँ यो चाहिँ सुनेको मैले देखेँ होइन, how far it is true I don't know है। र उहाँले चाहिँ आफ्नो फ्ल्याटमा बढुवा भएको उपलक्ष्यमा चाहिँ उहाँले पार्टी पनि दिनुभएको कुरा त्यो पत्रिकामा पनि आएको थियो है। त्यस कारणले गर्दा यस्ता प्रवृत्तिका यी त त्यो पार्टीभित्रको एउटा सामान्य मान्छे नै हुने नि, सामान्यको त यो किसिमको अपराध गर्न भ्याइसकेको छ भनेपछि शीर्ष भन्छन् नि, त्यो शीर्ष तहमा पुगेकाले कति अपराध गरेको।
अब गृहमन्त्रीको चर्चा गर्दै गर्दा कुनै बेलामा अन्य नेताहरूमाथि कुनै आरोप लाग्यो भने नैतिकताको प्रश्न उठाउन अग्रपङ्क्तिमा उभिने तपाईँ जस्तै कानुन पढेका व्यक्ति रमेश लेखक, उहाँमाथि पटक पटक जनताले नैतिकताको प्रश्न उठाइरहेका छन्, राजीनामा दिनुपर्छ, राजीनामा दिएर चाहिँ छानबिन गर्नको लागि सहजता दिनुपर्छ भन्दाखेरि चाहिँ अरूको राजीनामा माग्नको लागि चाहिँ अग्रपङ्क्तिमा बसेर चिच्याउने, उभिने, अघिल्लो नजिर हेर्ने भने रवि लामिछानेकै विषयमा पनि, तर आफूमाथि प्रश्नको छडी तेर्सिसके पछाडि चाहिँ जुन किसिमको प्रवृत्ति देखाइरहेका छन्, राजीनामा न राजीनामा दिएका छन् न संसदीय छानबिन समिति बनाएका छन्।
हजुर हजुर,
अब यो अवस्थालाई कसरी हेर्नु भएको छ?
मैले त्यही तपाईँको मात्र होइन, यो आम धेरै सञ्चार माध्यम मार्फत मैले पटक पटक, अहिले तपाईँले नैतिकताको कुरा उठाउनुभयो, मैले पटक पटक भन्ने गरेको कुरा यही हो, जोसँग जे छैन हामी त्यही मागिरहेछौँ। अब यी मान्छेसँग नैतिकताको आधारमा राजीनामा दिनुहोस् भनेर हामी नागरिकहरू चिच्याइरहेछौँ। यो 35 वर्षदेखि हामीले यो गलत काम गरिरहेका छौँ। गलत के गरिरहेका छौँ भने जोसँग जे छैन हामी त्यही मागिरहेका छौँ।
रमेश लेखकसँग नैतिकता छैन।
नैतिकता छैन मात्र होइन, यो उहाँसँग त्यो नैतिकताको न पनि काहीँ कतैबाट देखिँदैन, छँदै छैन है। तपाईँको विदेशमा एउटा प्रजातान्त्रिक देशहरूमा, लोकतन्त्र भएका देशहरूमा त्यहाँका सरकारी सार्वजनिक जवाबदेहिताको तहमा पदमा बसेका मान्छेहरूले सामान्य एरर गर्दाखेरि कसैले भन्नु पर्दैन। एरर भएको कुरा सञ्चार माध्यमबाट आउने बित्तिकै राजीनामा दिएको हुन्छ। हो, त्यो हो नैतिकता। भने यहाँ त ढुङ्गा हानेर लखेटो नै राजीनामा दिए भन्दा पनि यिनीहरू ढुङ्गा खान्छन् तर राजीनामा दिँदैन,
बरु कुर्सीमै बस्छु, ढुङ्गा हाने हान।
कुर्सीमै बसिरहन्छन्। भने हामी यिनीहरूसँग नभएको चिज मागिरहेका छौँ। अर्को कुरा के हो भन्दाखेरि एउटा लोकोक्ति छ नि, हिन्दीमा भन्दाखेरि चाहिँ त्यो गजब सुनिन्छ क्यार होइन,
कुन चाहिँ
तपाईँको कसाईकी आगे बक्रीकी रोदन भन्छ नि। अनि नागरिकहरू के गरिरहेका छन् भनेदेखि त्यो काट्न छोड्छ, जति बाख्रो रोए पनि कसाईले उसको धर्म हो नि काट्ने, काटिन्छ काटिन्छ नि जति रोए पनि।
बाख्रो काटिन्छ काटिन्छ।
अनि अस्ति एउटा सुर्खेतबाट खाली खुट्टा हिँडेर आएर एकजना, त्यसलाई त मैले लठुवा भनिदिन्छु, त्यो मान्छेलाई म धेरैले सम्मान गरेँ, म लठुवा भनिदिन्छु। हो, यस्तै लठुवाहरूको कारणले गर्दाखेरि यो देश बर्बाद भएको। खड्गप्रसाद ओली जो यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी हो, भ्रष्टाचारको रोकथाम गर्नु पर्यो भनेर आएर रोइरहेको थियो। यस्ता लठुवाहरू विरुद्धमा लड्नुपर्छ, यस्ता भ्रष्टको विरुद्धमा। खाली खुट्टा हिँडेर त्यो खुट्टामा पुवाल पऱ्यो र रगत आयो होला, खुनमा बग्यो होला उनको, यत्रो पिच बाटो चाहिँ खाली खुट्टा हिँडेर आउँदाखेरि महिनौ दिन लगाएर। अनि आएर के भन्छन्,
त्यो खाली खुट्टा हिँडेर आउनु भनेको रावणको तपस्या गर्नु जस्तै हो।
एक्ज्याक्ट हो, मैले भनिहालेँ नि, त्यो के हो भन्दाखेरि कसाईकी आगे बक्रीकी रोदन हो कि यो। जति रोए पनि रेट्न छोड्छ भने जसले रेट्छ मलाई नमार भनेर यिनीहरूका विरुद्ध के अरे यिनीहरूसँग आएर त्यो याचना गर्नु, त्यो अनुरोध गर्नुभन्दा यिनीहरूका विरुद्ध सडकमा आउन, त्यो देखिसकेको छ, बुझिसकेको छ।
याचना।
प्रचण्डको अगाडि गएर अपराध नगर, मान्छे नमार भन्नु खड्गप्रसाद ओलीले, यिनीहरूलाई त त्यो तहबाट हटाउने भन्दा अर्को विकल्पै छैन। त्यसैले मैले तपाईँले नैतिकताको कुरा उठाउँदाखेरि जोसँग जे छैन त्यही मागिरहेका छौँ हामी, नैतिकता छैन त नैतिकताका कुरा उठाइरहेका छौँ हामी, त्यही मागिरहेका छौँ हामी। अर्को कुरा, तमाम रूपमा भ्रष्टाचार र अपराध गर्ने नै यिनीहरू हुन्, यिनीहरूसँगै ल खड्गप्रसाद ओलीलाई मलाई भनिदिनुहोस्, खड्गप्रसाद ओलीलाई भ्रष्टाचार र अपराधको विरुद्ध कारवाही गर्ने केले रोक्यो अहिले?
हो, उहाँ त प्रधानमन्त्री हुनुहुन्छ अहिले, प्रधानमन्त्री हुनुहुन्छ, आफैले रोकिरहनु भएको छ।
देखेनन् भने म देखाइदिन्छु, केले रोक्यो त? त्यही त, त्यही भनेको।
उच्चस्थ पदमा उहाँ हुनुहुन्छ, उहाँ सबै उहाँकै हातमा छ।
भ्रष्टाचारसँग सम्बन्धित, त्यो भ्रष्टाचारसँग सम्बन्धित रहेर कारवाही गर्ने सबै निकायको प्रमुख हो उहाँ, अनि उहाँलाई रोक्यो केले? अनि फेरि चिच्याउनुहुन्छ भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचार, रोको केले? अझ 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 अख्तियारमा त उहाँकै प्यादा लगेर राखेको छ प्रमुख बनाएर, दासलाई लगेर।
बोक्सी आफै, धामी आफै। सुन्नु भएको छ प्रधानमन्त्रीज्यूको अभिव्यक्ति?
हजुर,
तराईतिर कोही बोक्सीहरू छ भने आइजाऊ न, मलाई बोक्सी लगाइदियो भनेको सुन्नुभयो?
त्यो त के हो भन्दाखेरि पाखण्डको पराकाष्ठ हो। त्यो चाहिँ के हो भन्दाखेरि ऊ धर्मविरोधी, संस्कार संस्कृति विरोधी कुरा हो त्यो। किन भन्दाखेरि कतिपय ठाउँमा यो तन्त्र मन्त्रका कुराहरू पनि अहिले पनि नेपालमा मान्छन्, मान्दिनँ पनि भन्ने, अनि त्यस पछाडि काहीँ कतै भोटको राजनीति गर्नु पर्यो र राजनीतिलाई आफूतिर चाहिँ ढल्काउनु पर्यो, अनुकूल बनाउनु पर्यो भनेदेखि माथिदेखि तल शिरदेखि पाउसम्म चाहिँ तपाईँको ओम अक्षर लेखिएका वस्त्र धारण गरेर फोटो खिचाउनु, त्यो त गरेका छन् नि त यिनीहरूले, होइन? हो, जे यिनीहरू पाखण्डीहरू हुन् कि अगाडि यो।
ठिक छ, तपाईँले यी त चरित्र नभएका व्यक्तिहरू भन्नुभयो, तर तपाईँले भनेको अघि नाम लिएका राजेन्द्र लिङ्गदेन, कमल थापा जस्ता व्यक्तिहरू जो सुरै चुनाव चिन्ह लिएर चुनाव लड्छन् र आएर चुनावको बेलामा चाहिँ गणतन्त्रवादी बन्छन्, खुङ्खार गणतन्त्रवादी बन्छन्, चुनाव सकिसके पछाडि राष्ट्रिय झन्डा बोकेर सडकमा आएर म राजावादीहरू भन्छन्।
हजुर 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 हजुर
अब यस्तालाई चाहिँ के भन्नुहुन्छ?
म हो तपाईँले यो मैले काहीँ न काहीँ बोलेर केही मान्छेहरूलाई यो कुरा चाहिँ प्रवाह गर्नुपर्ने आवश्यकता महसुस गरेका थिएँ यो विषयमा। राजनीतिमा विभिन्न किसिमका रणनीतिहरू हुन्छन्, हेर्नुहोस् है, त्यो पोलिटिकल स्ट्राटेजीहरू हुन्छ। आफ्नो खास राजनीतिक निष्ठा, खास राजनीतिक आस्था, खास राजनीतिक वाद र चरित्रलाई नछोडिकन त्यो आफ्नो राजनीतिक वाद स्थापित गराउने दिशातर्फ बीचमा वक्ररेखा हिँड्नुपर्ने परिस्थिति आइपरेर, बाङ्गो टिङ्गो भएर हिँड्नुपर्ने परिस्थिति आइपरेर काहीँ कतै राजनीतिक रणनीतिको रूपमा अहिले तपाईँले भनेको काम यदि राजेन्द्र लिङ्गदेनहरूले गरेको हो भनेदेखि राजनीतिमा त्यो हदसम्मको कुरालाई क्षम्य मानिन्छ। तर
तपाईँले वक्ररेखाको चर्चा गर्नुभयो, तर प्रवृत्ति र चरित्र त अष्टवक्र जस्तो देखियो नि त फेरि।
अब म तपाईँलाई भन्दैछु, तर निष्ठा नै साबोटेज हुने तरिकाले आफूले लिएको आस्था र आफूले लिएको इजम डक्ट्रिनलाई नै तलबितल हुने तरिकाबाट यदि उहाँहरूले त्यसो गर्नुभएको हो भने चाहिँ फेरि उहाँहरू पनि त्यही अहिले मैले भनेका पात्रहरूको क्याटेगोरीमा जानुहुन्छ। अब त्यो अहिले आइडेन्टिफाई भइसकेको छैन के हो भन्ने कुरा, किन भन्दाखेरि यो आइडेन्टिफाई किन भइसकेको छैन भन्दाखेरि म तपाईँलाई यो कुरा भनिदिउँ, राजेन्द्र लिङ्गदेन, कमल थापाहरूले निरङ्कुश राजतन्त्रको वकालत गरेको हो भनेदेखि चुनावमा जानै हुँदैन, किनभने बहुदलीय व्यवस्थाको विरुद्धमा राज संस्था पुनर्स्थापना गर्ने र निर्दलीय व्यवस्था स्थापना गर्ने हो भनेदेखि चुनावमा जानु सर्वथा गलत हुन्छ। उहाँहरूले अहिले भनिरहेको राजनीतिक लाइन र राजनीतिक एजेन्डा चाहिँ बहुदलीय व्यवस्था र प्रजातन्त्र सहितको राज संस्था भनेको।
तर राज संस्थाको सुन्नुहोस् न,
त्यसैले राज संस्था भएर पनि, राज संस्था भएको अवस्थामा पनि बहुदलीय परिपाटी अन्तर्गत दलले नै चुनावमा भाग लिन पाउने अवस्थाको हदसम्म त्यो कुरालाई ठिकै मान्न सकिन्छ।
राज संस्थाको एजेन्डालाई पेन्डुलम बनाउनको लागि तयार गरिएका पात्र र राखिराखिएका पात्र जो केपी ओलीद्वारा सञ्चालित छन् ती पात्रहरू कमल थापा र राजेन्द्र लिङ्गदेन हुन् भनेर त आज ग्रासरुटमा जनताहरूले चिया पसलमा भट्टी भट्टीमा चर्चा गर्न थालिरहेका छन्।
अब होइन, मैले तपाईँलाई भने अगाडि मैले तपाईँलाई भनेको के हो भन्दाखेरि आफ्नो आस्था, आफ्नो इजम र डक्ट्रिनलाई स्थापना गर्नको लागि त्यो डेस्टिनेसनमा नपुगुन्जेलसम्मको अवस्थामा कुनै वक्ररेखा हिँड्ने, राजनीतिको वक्ररेखा हिँडेर म डेस्टिनेसनमा पुग्छु भन्ने सिलसिलामा अख्तियार गरेको रणनीति हो सूर्य चिन्हबाट, अर्थात् केपी ओलीसँग चाहिँ मिलेर चुनाव लड्नु अर्थात् गठबन्धन गर्नु कुरा त्यति हो भनेदेखि त्यो क्षम्य हुन्छ। होइन, उहाँहरू धिमे धिमे रूपमा आफ्नोले बोलेको अर्थात् आफूले आफ्नो पार्टीको विधानमा उल्लेख गरेको एजेन्डाबाट नै विमुख हुने दिशातर्फ गइरहेको हो भने चाहिँ त्यो अक्षम्य हुन्छ र त्यो क्षम्य हो कि अक्षम्य हो भन्ने कुराको निर्धारण चाहिँ उहाँहरूले त्यो बाटो क्लियर कट गरेका दिन मात्रै भन्न सकिन्छ।
तर आफूहरूले गणतन्त्रको लड्डु खाने अनि दुर्गा प्रसाईतिर देखाएर गणतन्त्र विरुद्ध चोरायो चोरायो भन्ने नारा लगाउने जुन उनीहरूको प्रवृत्ति छ यो त ठिक भएन नि त होइन। जस्तो धवल शमशेर राणा, रविन्द्र मिश्र जस्ता व्यक्तिहरूले सम्पूर्ण दोष दुर्गा प्रसाईमाथि थुपारेर बाहिर निस्किए जेलबाट भन्ने चर्चा जुन भइरहेछ, आफ्नो मुखमा चाहिँ गणतन्त्रको लड्डु हाल्ने अनि अर्कालाई चाहिँ गणतन्त्र विरोधी हो त्यो मात्रै भनेर चाहिँ जुन आरोप लगाउने यो प्रवृत्ति छ, यो प्रवृत्तिले त भोलिको रूपमा त यिनीहरूको स्थापना, यिनीहरूको चाहिँ जुन स्थापनाको जुन गति छ, यिनीहरूको राज संस्थाको लागि यिनीहरूले लडेको भनिएको छ, यो त सबै स्वाहा हुने अवस्थामा पुग्यो नि त होइन।
हजुर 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 हो, एकदम तपाईँले प्रष्ट भन्नुभयो, प्रष्ट प्रश्न छ। यो प्रष्ट प्रश्नको म प्रष्ट जवाफ दिन्छु। दुर्गा प्रसाई लगायतका मान्छेहरू जो राज संस्था पुनर्स्थापनाको लागि सङ्घर्ष गरिरहेका छन्, यदि यी सबै साँच्चीकै, चाहे तपाईँ राजेन्द्र लिङ्गदेन, कमल थापा भन्नुहोस् वा दुर्गा प्रसाई भन्नुहोस्, यिनीहरू साँच्चीकै राज संस्थावादी हुन् भनेदेखि कुनै न कुनै एजेन्डामा गएर कुनै न कुनै नयाँ विधि, कुनै न कुनै नयाँ प्रक्रिया अवलम्बन गरेर यिनीहरू एक हुनुपर्छ। यदि साँच्चीकै राजतन्त्रवादी हुन् भनेदेखि, राज संस्था चाहने मान्छे हुन् भने। होइन म यो एजेन्डा मार्फत म मेरो आफ्नो अभिष्ट पुरा गर्छु र राजनीतिमा स्थापित हुन्छु कुनै न कुनै रूपमा मात्र भन्ने यिनीहरूको, चाहे दुर्गा प्रसाई होस्, चाहे राजेन्द्र लिङ्गदेन होस्, चाहे त्यो कमल थापा होस्, मात्र यिनीहरूको त्यो उद्देश्य हो भनेदेखि प्रचण्ड, बाबुराम, खड्गप्रसाद ओली, शेरबहादुर देउवा, गगन थापा लगायतका मान्छेहरूले जुन देशमा अपराध गरेका छन् उनीहरू राज संस्थाको विरोधी नै भएर अपराध गरेका छन्, राज संस्था विरोधी नै हो भनेका छन्। तर यिनीहरूले त त्यो राज संस्था पक्षको हुँ भन्ने अनि काम चाहिँ राज संस्था पुनर्स्थापना हुने कामलाई धेरै पर धकेल्ने काम यिनीहरूले गरे भनेदेखि त्यो ठुलो अक्षम्य गल्ती हुन्छ र त्यो अक्षम्य गल्तीको सजाय जनताबाट यिनीहरूले साँच्चीकै नराम्रो सजाय पाउँछन्। त्यसैले मैले यहाँ
प्रचण्डभन्दा पनि ठुलो गणतन्त्रवादी त राजेन्द्र लिङ्गदेन हुन् जस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई लाग्दैन?
त्यसरी त मैले भन्दिनँ, किन भन्दाखेरि उहाँको विधानमा त्यो छैन। उहाँले अहिलेसम्म सङ्घर्ष गरेको राज संस्था पुनर्स्थापना र धर्मको लागि
यत्रो मुद्दा उठ्यो, यत्रो सडकमा यति धेरै जनताहरू आए, उहाँहरूले संसदको फुली फालेर, त्यो फुली फालेर गणतन्त्रको जुन फुली छ छातीमा टाँसेको त्यो फालेर सडकमा आउन किन सक्नु भएन?
त्यो एकदम त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
जनपक्षीय उम्मेद्वारको नाममा अगाडि पनि मैले तपाईँलाई भनिदिएँ, राजतन्त्र र राज संस्थाको विरुद्धमा लडाइँ लडिरहेका थिए। तपाईँ यसलाई राम्ररी सुनिदिनुहोस् तपाईँले। अनि साम्यवादसम्मको डेस्टिनेसन थियो राजनीतिक रूपमा जनमोर्चाको, यिनै बाबुराम भट्टराईहरू हुन्, तर उनीहरू 9 जना संसदमा प्रतिनिधित्व गर्थे र केही न केही आवाज बुलन्द गरिरहेका थिए। पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउने कुरा राजेन्द्र लिङ्गदेनले संसदमा गएर सङ्घर्ष गरेर गरेको छ। त्यसैले संसदमा भएको कारणले सर्वथा राज संस्था पुनर्स्थापना हुने मुद्दा कमजोर भयो भन्ने कुरा चाहिँ म मान्दैन।
त्यसो भए जनमोर्चा जसरी 9 सिटबाट 62-63मा बहुमत, झन्डै बहुमत ल्याउने अवस्थामा माओवादी भएर पुगेको थियो, भोलि राजेन्द्र लिङ्गदेनहरू पनि नेपालको सबैभन्दा ठुलो पार्टी बन्न सक्छन्।
त्यो त why not, त्यो त मैले अगाडि पनि त्यसको आधार भनिदिएँ, किन नभन्नु र। राजनीति हावा प्रवाह
तपाईँले यो भन्दै गर्दा दर्शकहरूले भन्लान् के हरि कटेल सर पनि राप्रपामा प्रवेश गरेको हो भनेर।
म बिल्कुल होइन, बिल्कुल होइन। म तपाईँलाई अर्को कुरा भन्दै थिएँ, संसदमा भएको कुराको सन्दर्भमा एउटा कुरा त्यो भन्दै थिएँ, अर्को कुरा संसदमा धेरै कुराहरूमा यिनीहरूले ठेलेको छ। होइन भनेदेखि त आजादी रूपमा राज संस्थाको विरुद्धमा अझ बढी विश्वभवन हुन्थ्यो, केही न केही कुरा ठेलेको छ। त्यसैले संसदमा प्रतिनिधित्व गर्नुको कारणले मात्र राज संस्थाको मुद्दा डिरेल हुन गएको भन्ने कुरा चाहिँ म मान्दैन। त्यहाँ प्रतिनिधित्व अझ बढी हुनुपर्छ, 14 छ 20 बनाउनुपर्छ, 25 बनाउनुपर्छ, 50 बनाउनुपर्छ। म अझ त्यसको महत्त्व भनिदिन्छु। हेर्नुहोस्, संसदमा बोलेको कुरा र यहाँ तपाईँको टेलिभिजनमा बोलेको कुरा आकाश जमिनको फरक हुन्छ। त्यो इन्टरनेसनल्ली त्यसको रिकग्नाइज हुन्छ। राजेन्द्र लिङ्गदेनले संसदमा बोलेको कुरा, ज्ञानेन्द्र शाहीले संसदमा बोलेको कुरा वा कुनै पनि राज संस्था पक्षको संसदले त्यहाँ सांसदले संसदमा बोलेको कुरा अन्तर्राष्ट्रिय स्तरमा त्यसको रिकग्नाइजेसन हुन्छ, तर बाहिर सडकमा बोलेको कुराको रिकग्नाइजेसन हुँदैन।
तर हरि सर, मैले तपाईँको कुरा नोट गरेँ, 25 सिट 50 सिट बनाउनुपर्छ भन्ने जुन चर्चा गर्नुभयो, तपाईँले यो भन्नु र प्रचण्डले चाहिँ राजाले पार्टी खोलेर प्रधानमन्त्री भए हुन्छ भन्नु चाहिँ ठ्याक्कै एउटै नभए पनि सुन्दा त्यस्तै त्यस्तै सुनिन्छ।
हजुर,
हेर्नुहोस्,
हो, त्यहाँनिर एउटा कुरा फरक छ, त्यो सारभूत रूपमा फरक छ। त्यो सारभूत रूपमा फरक के हो भन्दाखेरि होइन होइन नि होइन, यो राज संस्था हो।
यसको गोइए त एउटै आयो कुरा।
त्यही कुरा नेपाली नागरिकहरूले धेरै कुराहरू बुझेनन् कि राज संस्था भनेको जसरी यिनीहरू मार्क्सवाद, गान्धीवाद, लेनिनवाद भन्छन्, राज संस्था एउटा वाद हो। वादको प्रतिनिधित्व गरेर नागरिकहरूले चाहिँ पार्टी स्थापना गर्छन्। राजा स्वयंमा वाद हो, त्यसैले उसले पार्टी खोल्दैन। वादले पार्टी खोल्दैन, वादको नाममा पार्टी खोलिन्छ। राजा आफैमा वाद हो, इजम हो, डक्ट्रिन हो, सिद्धान्त हो, नीति हो। त्यसैले नेपालको सन्दर्भमा राज संस्था एउटा नीति हो, डक्ट्रिन हो। त्यो डक्ट्रिनमा बेस भएर नागरिकहरूले पार्टी खोल्छन् र त्यो पार्टीको बहुमत, अल्पमत अर्थात् के मत आउने हुन्छ नागरिकहरूले खोलेको पार्टीबाट। मैले अहिले तपाईँलाई भनेको चाहिँ त्यो 50 सिट पुर्याउनुपर्छ भनेको अर्थात् 100 सिट पुर्याउनुपर्छ, बहुमत ल्याउनुपर्छ भनेको राज संस्था सधैँ चाहने।
तर यही शासन प्रणालीमा रहेर राप्रपाले तपाईँले भने जस्तो 100 सिट पुग्ने अवस्था बन्छ?
र म त्यही भन्दैछु, दुईटा सङ्घर्ष, सदनको सङ्घर्ष र सडकको सङ्घर्ष, त्यसलाई समानान्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने पक्षमै हो म पनि। किन भन्दाखेरि मैले अगाडि कारण भनिदिएँ, संसदमा प्रतिनिधित्व गरेर राजा चाहिन्छ भन्ने कुरा संसारभरि हेरिन्छ, सडकमा बोलेको कुरा त्यति धेरै हेरिँदैन र महत्त्व पनि कम हुन्छ। त्यसैले संसदमा आवाज बढी बनाइयो, सङ्ख्या बढी बनाएर आवाज बढी बनाइयो भनेदेखि विश्वव्यापी रूपमा त्यो त एउटा रिकग्नाइजेसन हुन्छ नि राज संस्था
त्यसो भए त संसदमा सङ्ख्या नबढाएसम्म त सडकमा आन्दोलन गर्नुको कुनै औचित्य नै छैन।
होइन। मैले त्यसैले प्यारलली लानुपर्छ भन्दैछु त, समानान्तर रूपमा सडक सङ्घर्ष र संसदमा हुने सङ्घर्षलाई प्यारलली लानुपर्छ। यो किन आवश्यक छ भन्ने मैले फेरि पनि भनिदिएँ तपाईँको, 100 सिट मान्छेको त्यहाँ सांसद राज संस्थावादी भयो भने के हुन्छ होला कल्पना गर्नुहोस् त तपाईँ। त्यसै दुई तिहाई चाहिँदैन, यिनीहरूले दुई तिहाई ल्याऊ, संविधान परिवर्तन केही पनि चाहिँदैन। 100 जना मान्छे राज संस्थावादी त्यहाँ भइदिए संसदमा भने त्यसै राज संस्था आउँछ। त्यसैले संसदको प्रतिनिधित्वलाई गौण ठान्नु चाहिँ फेरि मूर्खता हुन्छ।
तर राप्रपाले नै
अब सुन्नुहोस्, एउटा कुरा म भनिदिन्छु, यदि निर्दलीय व्यवस्थाको परिकल्पना गरिएको हो भने चाहिँ अहिले संसदको प्रतिनिधित्व गर्नु हुँदैन, किनभने हामी दलगत भएर दलको आधारमा चुनाव लडेको हो नि त अहिले त। त्यसैले निर्दलीय व्यवस्थामा दलगत चुनाव होइन हो, राजा ल्याउने, निर्दलीय व्यवस्था लागू गर्ने भन्ने नीतिमा हो कोही भने चाहिँ संसदमा अहिलेको यो संसदमा प्रतिनिधित्व गर्नु हुँदैन त्यस्तो अवस्थामा चाहिँ। तर हामीले भनेको नि बहुदलीय व्यवस्थै हो, प्रजातन्त्र नै हो। प्रजातन्त्र र बहुदलीय व्यवस्थाभित्र रहने राज संस्था हो। त्यस्तो अवस्थामा भोलि राजा आउँदाखेरि पनि त चुनाव त भइहाल्छ, जाने प्रक्रिया यही हो, संसद त्यही हो, बहुदलीय व्यवस्थामा यही राप्रपा भन्ने दल, यही अर्को दल त भइहाल्छ दलीय प्रणाली। त्यसैले एउटै प्रमुख कारण मैले भनिदिएको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा महत्त्व जेनेरेट गर्ने र त्यो अन्तर्राष्ट्रिय स्तरमा विभिन्न देशका राष्ट्राध्यक्ष, विभिन्न देशका नागरिक र कूटनैतिक नियोगहरूको समेत ध्यान आकर्षण नेपालप्रति राज संस्था चाहने मान्छेको यत्रो प्रतिनिधित्व रहेछ भनेर देखाउनको लागि पनि त्यहाँ त बढाउनुपर्छ।
जस्तो अब तपाईँले भनेको यही कुरामा चाहिँ आजको दिनमा सुशासनको कुरा गर्ने हो भने र आजको दिनमा मुलुकमा राजसंस्थाकै कुरा गर्ने हो भने पनि राजा आइसके पछाडि के सुशासन कायम भइहाल्ने हो? के जादुको छडी छ र राजासँग आफ्नै राजदण्ड र शिरपेच त जोगाउन नसक्ने राजाले तपाईँले अघि सुरुमा चर्चा गरेको लिम्पियाधुरा र लिपुले कसरी जोगाउला भन्ने पनि त प्रश्न गर्ने त जनताका प्रश्न हुन सक्छन्।
बहुत छन्, किन नहुनु, छन्।
के भन्नुहुन्छ यो विषयमा?
यी प्रश्नहरू जायज हुन्। त्यो प्रश्न एउटा नबुझेको हदसम्म यी प्रश्नहरू गरिन्छ र केही हदसम्म अगाडि यसको उत्तर आइसकेको छ। जस्तै हेड अफ the स्टेटको हैसियतले रहने हो राजा, राष्ट्राध्यक्षको हैसियतले रहने हो राजा। राष्ट्राध्यक्षको हैसियतले रहेको राजाले के के कुराको नियन्त्रण गर्न सक्छ भन्ने कुराको हामीले अगाडि अलिकति चर्चा गऱ्यौँ। त्यसमा खास गरी यो तथानाम तरिकाले भएको भ्रष्टाचार अभिभावक सदाचारी भएको कारणले गर्दा तल डराउँछ, ए तिमीले के गरेको थियो भन्ने बित्तिकै अहिले त त्यो भन्ने कोही पनि भएन नि त। राष्ट्रपतिको कुरा नैतिकहीन मान्छे त्यहाँ पुगेको हुन्छ, ऊ आफै जुठो भएर पुगेको हुन्छ।
अब यसमा थोरै जोडिदिएँ सर फेरि है। अब विद्यादेवी भण्डारीको चर्चा गर्ने हो भने हिजो एउटा राष्ट्रको राष्ट्र अध्यक्ष भइसकेको मान्छे, राष्ट्रपति भइसकेको मान्छे आज नेकपा एमाले एन्ड कम्पनीको चाहिँ उहाँ झोले भन्न पार्टीको सदस्यतालाई चाहिँ निरन्तरता गर्छु भनेर आउनु भएको छ। के भन्नुहुन्छ यसलाई विषयलाई?
हजुर हजुर हो। अब म दुईटै प्रश्न तपाईँलाई सकिदिन्छु है। राज संस्था पुनर्स्थापना भइसकेपछि एउटा अङ्कुशको कुरा, अब लामो व्याख्या छ अङ्कुशको कुरा, तिमीले के गरेको भनेर सोध्ने बित्तिकै यो किन गर्यो प्रश्न उठाउने बित्तिकै यिनीहरूले राष्ट्रघाती विधेयकहरू पास गरेर लालमोहरको लागि राजा कहाँ पठाउने बित्तिकै राजाले यो हुँदैन अर्थात् फिर्ता पठाउने प्रचलनको कारणले गर्दाखेरि, अर्थात् अन्तर्राष्ट्रिय स्तरमा देश बर्बाद हुन आँटेको अवस्थामा चाहिँ यिनीहरूमाथि चाहिँ औँला ठडाउने एउटा अभिभावकको हैसियत राजाले राख्ने भएको कारणले गर्दाखेरि, त्यति मात्र होइन, मूलभूत रूपमा तपाईँलाई एउटा कुरा महत्त्वपूर्ण कुरा भनिदिन्छु, नागरिकहरूलाई कस्तो लाग्छ, नेपाल बहुजाति र बहुभाषी भएर रहेको यो देश कुनै पनि बेला धार्मिक र जातीय विद्वेषमा परिणत हुने स्थिति छ, त्यो एकदमै टड्कारो स्थिति छ। त्यसको साझा अभिभावकत्व ग्रहण गर्ने न प्रचण्ड हो, न ओली हो, न शेरबहादुर हो। त्यस्तो अवस्थामा रक्तपातपूर्ण परिस्थिति, त्यो पनि के को भन्दाखेरि जात र धर्मको आधारमा विद्वेष र हिंसा सिर्जना हुने स्थिति छ र सिर्जना यिनीहरूले गराउँछन्।
जस्तो नेपालमा वैश्विक भू राजनीतिले एक किसिमको ठुलो चलखेल गरिरहेको छ भन्ने चर्चा हुन्छ र डिप स्टेटको कुरा पनि आउने गर्छ होइन, जस्तो दिनको राजनीति रातको राजनीतिको चर्चा हुन्छ।
हजुर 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 हजुर
अब यो अवस्थामा चाहिँ विदेशीहरूले ल तपाईँसँग अघि अफ क्यामेरा चर्चा भएको कुरा गर्न गइरहेको छु म, रासोपालाई चाहिँ एक किसिमको चाहिँ विदेशी शक्तिहरूले चाहिँ प्रयोग गर्नको लागि नेपालमा जन्माएका हुन् भनेर तपाईँले अघि चर्चा गर्नुभएको थियो हामीसँग।
एकदम एकदम।
र जुन नियतिले विदेशीहरूले रासोपालाई जन्माएका थिए होला, अमेरिकाले जन्माएको थियो होला, भारतले जन्माएको थियो होला, त्यो अनुसार काम नगरिसके पछाडि या यो व्यवस्थाको विरुद्धमा काम गर्ने या ठुला शक्ति केन्द्रका या ठुला माछाहरूलाई पक्राउ गर्न खोजिसके पछाडि या जुन शक्ति केन्द्रले बनाएको उसैको विरुद्धमा जान खोजिसके पछाडि चाहिँ रवि लामिछानेलाई दुःख दिएको जस्तो लाग्दैन?
म तपाईँलाई यसको दुईटो जवाफ दिन्छु है। तपाईँको अगाडिको एउटा विद्यादेवी भण्डारीसँग जोडिएको एउटा प्रश्न बाँकी नै छ, त्यसको पनि जवाफ दिन्छु। रवि लामिछाने दुई पटक गृहमन्त्री बन्नुभयो है। रवि लामिछाने गृहमन्त्री बनिसके पछाडि उहाँले ठुला माछा पक्रिने दुस्साहस, उनीहरूको भाषामा दुस्साहस होइन, ठुला माछाको लागि त दुस्साहस हो नि, दुस्साहस गरेका कारणले यिनलाई दुःख दिएको भन्ने जहाँसम्मको कुरा छ नि, रवि लामिछानेले कोही पनि ठुला माछा पक्रिन खोजेकै थिएन। प्रष्ट कुरा, कोही पनि ठुला माछा पक्रिन खोजेकै थिएन।
खोजेकै होइन,
कोही पनि ठुला माछा पक्रिन खोजेको हो भने 21 सिटले मेरो बल पुग्दैन, अहिले म सरकारमा जानु हुँदैन भनेर उहाँलाई, उहाँ जति चतुर खेलाडीलाई थाहा हुन्थ्यो कि उहाँ गृहमन्त्री बन्नुहुन्न थियो।
तर गणतन्त्र ल्याउनको लागि आठौँ दलको रूपमा काम गरेको कान्तिपुरका मालिक कैलाश सिरोहिया, नेपालको अर्थतन्त्र हल्लाएका चौधरी विनोद चौधरी, उनका भाइ अरुण चौधरी,
उहाँ, म भन्दैछु त तपाईँलाई, म भन्दैछु तपाईँलाई, अनि म तपाईँलाई भन्दैछु, कैलाश सिरोरियालाई जनकपुरबाट हेलिकप्टर चढाएर ल्याउने को? कैलाश सिरोरिया जनकपुरबाट हेलिकप्टर, तपाईँलाई जनकपुरमा पक्रियो भने, अर्थात् काठमाडौँ बाहिर कतै कुनै एउटा नागरिकलाई पक्रियो भने हेलिकप्टर चढेर आउने सुविधा दिन्छ? दिन्छ?
कङ्ग्रेस एमाले, माओवादी, अब यसमा नेक्ससको कनेक्सन।
गृहमन्त्री दिन्छ कसैले? दिन्छ कसैले? ऊ गृहमन्त्री हो। त्यस कारणले गर्दा उनले चाहेकै होइन त्यो। एक म तपाईँलाई होइन, मैले अगाडि तपाईँलाई भनेको छु, म तथ्य दिएर पुष्टि गरिदिन्छु, तथ्य दिएर पुष्टि गरिदिन्छु।
चाहे कि होइन?
एक, नेकपा माओवादी भन्ने यो के अरे नेकपा माओवादी भन्ने यो विप्लवको पार्टीका पञ्चासिंह लगायतका मलाई 13 जना जस्तो लाग्छ, सङ्ख्यामा म यकिन छैन, तर त्यस्तै हो, 13 जना वा 9 जना है। गम्भीर फौजदारी अभियोगमा अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको थियो। उहाँ त विधिको शासन मान्ने, रवि लामिछाने त कानुनको शासन मान्ने,
पञ्चासिंह त माओवादी केन्द्रकै हो नि, कहाँ विप्लवको हो त?
विप्लवका पार्टीका पनि थिए त्यसभित्र। भने ती मान्छेहरूलाई मुद्दा नचलाउने भनेर सरकारी वकिलको कार्यालयबाट निर्णय गराउने रवि लामिछाने, अनि विधिको शासन मान्ने मान्छेलाई
प्रचण्ड प्रधानमन्त्री थिए नि त्यति बेला त।
त्यो कुरा जनतालाई किन भनेन यिनले? भोलिपल्ट मैले हो, नैतिकता त्यो हो, अरूभन्दा फरक हुनको लागि त जनताका अगाडि यी अपराधीहरूलाई अदालतले पक्राउ पुर्जी जारी गरेको थियो, मैले पक्रिने आदेश दिएँ प्रहरीलाई, प्रहरीलाई पक्रिने आदेश दिँदा प्रधानमन्त्री प्रचण्डले यसमा रोकथाम गरे, रोके, त्यस कारणले मेरो नैतिकताले यहाँ बस्न दिँदैन, म जुन बेला बहुमत पुग्छ त्यस पछाडि मात्रै म सरकारमा आएर म काम गर्छु जनताको हितमा भनेर किन नभनेको? भने कहीँ भनेनन् नि। दुई, त्यसैले कसैलाई पक्रिन चाहँदैन थिए यिनी। अर्को कुरा म तपाईँलाई भनिदिन्छु,
त कुरो र कुलो त जता लग्यो त्यतै जान्छ सर।
हो तथ्यमा हेर्नु पऱ्यो नि, हो कि होइन भनेर तथ्यमा त हेर्नु पऱ्यो नि त, त्यो
भनेको काम अघिल्लो प्रचण्ड नेतृत्वको सरकारले काम गरेकै होइन केही पनि।
हुँदै होइन नि सर। सुन्नु न, प्रचण्ड नेतृत्वको सरकारले काम गर्ने हो भनेदेखि क्यान्टोनमेन्टको तपाईँको 22 अरबको घोटाला कसले हेरिदिन्छ फेरि?
म दोषी छु भने आऊ लैजाऊ मलाई भनिरहेछन् प्रचण्डले।
अनि खड्गले चाहिँ भनेको छैन र?
अनि खै त खड्गले अहिले कारबाही गर्न सक्थे? यदि प्रचण्ड दोषी हुन्थ्यो भने कारबाही गर्न सक्ने थिएनन्।
सो ल तिनटै अपराधी हुन् त किन कारवाही गर्छन् भनेको नि? अब 4 थपिँदैछ यहाँ, त्यही भनेको मैले, चौथो अपराधी हुँदैछ यहाँ।
रवि लामिछाने चौथो अपराधी संसदीय व्यवस्थाको।
संसदीय व्यवस्था चौथो अपराधी हुँदैछ।
तर रवि लामिछाने गणतन्त्र नै विरोध गर्ने अवस्थामा भोलि पुग्यो भने?
होइन, सुन्नु न, गणतन्त्रको विरोध गर्ने नगर्ने भन्ने कुरा होइन। राष्ट्रिय परिचय पत्रको राष्ट्रघात के हो रवि लामिछानेको? नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी फ्रान्सेली कम्पनीलाई हामीले गएर भेटेको छ, तपाईँले किन दिनुभयो यो भन्दाखेरि पहिलेदेखिको निरन्तरता मात्रै गरेको हो मैले। काङ्ग्रेस र एमाले गरेको कामलाई नै निरन्तरता दिनु थियो भने उहाँ गृहमन्त्री किन बनेको? त्यसैले मैले भने प्रमाणबाट पुष्टि गर्नुपर्छ के उहाँले राष्ट्रिय परिचय पत्र खारेज गर्नु पर्थ्यो। परिचय पत्रको पद्धति खारेज नगरे पनि त्यो विदेशी कम्पनीलाई दिनु हुँदैन थियो। अर्थात् उहाँको कार्यकालमा यो राष्ट्रघाती चिज हो, म अगाडि बढाउँदिनँ भन्नुहुन्थ्यो। अनि एमसिसीको सबभन्दा ठुलो पक्षधर उहाँ हो कि होइन? मैले पटापटी भनिदिएँ भने तपाईँलाई। अब म तपाईँलाई अर्को भनिदिन्छु, माधव कुमार नेपाल र बाबुराम भट्टराईले बालोटारको जग्गा धुलिनष्ट खाए, हामीसँग प्रमाण छ, हामी त्यो प्रमाण लिएर गयौँ नि रवि लामिछानेलाई। तपाईँ त नयाँ बोल्नु संसदमा यस्तो यस्तो प्रमाण छ, ओहो यस्तो प्रमाण छ, यस्तो यस्तो निर्णय गरेको प्रधानमन्त्रीको तहबाट ऊ आफै हुन् बोल्ने, एक शब्द बोलेनन्। भोलिपल्ट माधव कुमार नेपाललाई यस्तो एउटा कार्यक्रममा राखेर स्वर्णिम वाग्ले र उहाँ भएर उहाँको भक्ति भजन गरिरहेका थिए।
तर संसदकै रोस्टरबाट रवि लामिछानेले पतञ्जलीको कुरा बाहिर आउँछ, अब ललिता निवासको कुरा बाहिर आउँछ भनेर त बोलेका थिए।
अनि अब उहाँ नै हो नि त भन्नु पऱ्यो, स्वर्णिम वाग्लेलाई कारवाही गर्नु पऱ्यो नि त। त्यसो भने स्वर्णिम वाग्लेको तपाईँको हेर्नुहोस् भिडियो, माधव कुमार नेपाललाई राखेर नेपालमा अहिलेसम्म बहुदलीय व्यवस्था आइसके पछाडि देखिएका नेताहरूमा सबैभन्दा बढी सदाचारी, सबैभन्दा बढी निष्ठावान, सबैभन्दा बढी निष्कलङ्कित मान्छे माधव कुमार नेपाल हो भन्नुभयो।
तर अरूभन्दा त कम भ्रष्टाचारी त माधव नेपालै हो।
सबैभन्दा बढी भ्रष्टाचारी हो, सबैभन्दा बढी राष्ट्रघाती हो। 46 सालमा नै भारतीय सेना नेपालमा ल्याएर राज संस्था पुनः के अरे फाल्नुपर्छ र नेपालमा भारतीय सेनाको उपस्थिति गराएर भए पनि हाम्रो अनुकूलको व्यवस्था लागू गर्नुपर्छ भन्ने हो। विदेशी सेना ल्याएर पार्टीमा प्रस्ताव राख्ने मान्छे हो।
त्यो त बरबराट र छटपटाहरू हुन्छ। ल तपाईँलाई मैले 5वटा उदाहरण दिएँ।
म तपाईँलाई म यो त्यस बेला पार्टीमा राखेको अहिले पनि म ल्याएर देखाइदिन सक्छु, मसँग छ त्यो प्रमाण।
तर
मैले पनि ठुलै एकजना नेतासँग ल्याएको छु, प्रस्तावै राख्नु भएको छ उहाँले।
अघि हामीले सुरुमा एउटा प्रश्न गरेको थिएँ, त्यसको जवाफै आएन। यी नेपालमा भएका अहिलेका सम्पूर्ण दलहरू राजावादी हुन् कि होइनन्?
राजाले अहिलेसम्म जे जे भयो भयो, तिमीहरूले जे जे अपराध गर्यौ गर्यौ, देशै नरहने स्थिति भयो, अब यसको स्वाधीनता बचाउनु पर्ने भयो। नेपालमा म व्यक्ति होइन, भू बनावट र भू राजनैतिक परिस्थितिको कारणले गर्दाखेरि नेपालको स्वाधीनता आज नजाला कुनै दिन जान सक्छ। त्यस कारणले गर्दाखेरि राज संस्था पुनर्स्थापना गराओ। राज संस्था पुनर्स्थापना भइसकेपछि हामीले गरेका अपराध, हामीले गरेका खतहरू माफी हुँदैनन् होला, हामी जेलमा पर्छौँ होला भन्ने डर जुन छ त्यही हो कारण तिमीहरूको। राज संस्थाले एकपटक आजसम्म अब चाहिँ हुन दिँदैन, आजसम्मका तिमीहरूका सबै अपराध सबै खत माफी भनिदिने हो भने सबै हात उठाएर राज संस्थावादी हो।
हुन्छन्।
सबै राज संस्थावादी हुन्। यिनीहरूलाई एउटै डर हो, राज संस्था पुनर्स्थापना भइसकेपछि लुटेको पचाउन पाइँदैन। र अब अगाडि भन्ने हाम्रा उत्तराधिकारीहरूले, राजनीतिक उत्तराधिकारी है खास गरी त्यसमा है, शेरबहादुर पछाडि गगन थापाहरूले त्यो भएदेखि पहिले राजा आइसक्थ्यो नि, त्यो राजाले भन्नै नचाहेर हो।
त्यो ठिक हो कि होइन? तपाईँले भनेको कुरा ठिक हो कि होइन?
दुईटा कुरा भन्न नचाहेको राजाले, विदेशीको सहयोगबाट राज संस्था पुनर्स्थापना गराउन नचाहेको, विदेशीको पपेट भएर एउटा अपराधीको अगाडि घुँडा टेकेर राज संस्था बरु नआओस्, नागरिकहरूले कुनै दिन आफै सोध्छन्। त्यसरी दुईटा तरिकाबाट
भनेको क्यान्टनमेन्ट, गिरिबन्धु, व्हाइट बडीसँग चाहिँ राजाले श्रीपेश र राजदण्ड साट्न चाहनु भएन।
चाहनु भएन, यो दुईटा कारणले। त्यसैले नत्र त पहिले तपाईँको एउटा कुरा प्रश्न छ नि, भारतमा तपाईँको भारतबाट बन्दुक ल्याएर भारतको जुठो खाएर भारतका होटलमा बसेर होइन, त्यहाँ तालिम लिएर माओवादी जो नेपालीहरूले छिछिएर दूर दूर गर्थे त्यस्तो शक्ति पुनर्स्थापना भयो यहाँ। माओवादी जस्तो आपराधिक शक्ति पुनर्स्थापना भयो विदेशीले चाहँदाखेरि भने राजाले त्यो कुरा जानेको थिएन होला र। त्यस बेलै श्यामशरण आउँदाखेरि ठिक छ तिमीले भनेको मानिदिन्छु, राज संस्था चाहिँ नफाला भनेको थियो भने राज संस्था रहिहाल्थ्यो।
के हुन्छ अब सर पर्सि?
कहाँ यिनीहरूले कहाँ बेचेको हो त राजा, के अरे फालेको त राजा? तपाईँ नेपाली नागरिकहरूलाई प्रचण्डले फालेको, गिरिजाले फालेको, यी केपी खड्गौलीहरूले फालेको भन्ने छ नि, यिनीहरूले होइन। यिनीहरू मात्र के हो भन्दाखेरि औजार हो।
त्यसो उत्सव किन मनाउँछन्? हरेक वर्ष राजा फालेको उत्सव मनाउँछन् त यिनीहरू त, होइन?
अनि यो त यस्तो हो नि त, खेतालाल त मालिकले भनेको काम त अनि बेठी लगाउँदैन त, बेठीमा मालिक त माथि बसेको हुन्छ। तपाईँलाई बेठी भन्ने थाहा छ कि छैन? यो खेतीपातीको सिजनमा गाउँको मुखियाले एकै दिन आफ्नो खेत रोपिसक्नका लागि गाउँभरिका मान्छेलाई आज राँगो काट्छु अथवा 5वटा खसी काट्छु, तिमीहरू सबै आउनु भन्छन्। त्यो लास्टमा पाउने बेलामा यति यति पनि मासु पाउँदैन, तर त्यहाँ रमाइलो हेर्न भनेर सबै धान रोप्न गइदिन्छन् कि। सयौँजना धान रोप्न गइसकेपछि त एकै दिनमा खेती हो, त्यो खेती लगाइदिएको, विदेशीको खेती लगाइदिएको।
के हुन्छ त पर्सि 23 गते लाखौँको सङ्ख्यामा पूर्वराजा ज्ञानेन्द्र शाहलाई शुभकामना दिन जनताहरू आउँछन् भनिएको छ।
दुईटा कुरा तपाईँको सञ्चार माध्यमबाट दुईटा कुरा, एउटा यो ज्योतिषीहरू, यो भुइँफुट्टा ज्योतिषीहरू नि, राजा भोलि आउँछन् पर्सि आउँछन्, यस्तो यो कुरा राज संस्थावादीहरूले यस्ता किसिमका हल्का फुल्का कुरा गर्नु हुँदैन है। यो राज संस्था आउने तरिका छ, मैले अगाडि भनिदिएँ नि, राज संस्था राजा आफैले चाहेको थियो भनेदेखि पहिले जाँदैनथे होइन, मेरो यो जनताको नासो जनतालाई बुझाएँ भनेर जाँदैनथे। विदेशीसँग घुँडा टेक्न चाहेको थियो भने, यो अपराधीहरूसँग घुँडा टेक्न चाहेको थियो भनेदेखि पहिल्यै राज संस्था पुनर्स्थापना भइसक्थ्यो। त्यसैले हामी साँच्चीकै निष्ठावान राज संस्थावादी कोही हो भनेदेखि त्यसरी हल्का फुल्का कुरा गर्नु हुँदैन र हल्का फुल्का कुराले राज संस्थालाई हल्का फुल्का गराउँछ। पर्सि आउँछन्, यो गते आउँछन्, ऊ गते आउँछन् होइन, त्यो दिन जन्मोत्सव हुन्छ, मान्छेहरू भिडमभिड हुन्छ। मलाई लाग्छ लाखौँको सङ्ख्यामा, लाखको सङ्ख्यामा त्यहाँ जन्मोत्सवमा मान्छेहरू जान्छ। त्यो दिन राज संस्था पुनर्स्थापना गर्ने आन्दोलन पुनर्स्थापना गर्ने उद्देश्य राखेर त्यहाँ मान्छेहरू उपस्थित हुने होइन, त्यो दिन जन्मोत्सव मनाउने हो। तर पोलिटिकल्ली, राजनैतिक रूपमा, सिम्बोलिकल्ली त्यसको अर्थ के हो भन्दाखेरि राज संस्था नेपाली नागरिकको लागि एउटा प्रिय संस्था हो भन्ने कुरा चाहिँ त्यसले रिफ्लेक्सन गर्छ, देशमा रिफ्लेक्सन गर्छ, विदेशमा रिफ्लेक्सन गर्छ, अन्तर्राष्ट्रिय स्तरमा त्यसको रिकग्नाइजेसन हुन्छ। त्यस कारणले गर्दा त्यसले एउटा राजनीतिक दबाब सिर्जना गर्छ त्यो दिन राज संस्था पुनर्स्थापना।
तर अहिलेका जुन देखिएका बाहिर स्पेसमा देखिएका राजावादीहरू छन्, यिनीहरू मार्फत राजा आउँछन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, मैले अगाडि एउटा शर्त मैले तपाईँलाई भने, यो राज संस्थाको आन्दोलनको नेतृत्व गर्न चाहिरहेका र कतिपय अवस्थामा नेतृत्व पनि गरेका हौँ भनेका गरिरहेकाहरू जबसम्म एक हुँदैनन् नि, म तपाईँलाई एउटा अर्को उदाहरण, हामीले सर्वोच्च अदालतमा प्रचण्ड प्रधानमन्त्री भएको बेलामा यो अयोग्य लडाकुहरूलाई 2 लाख रुपियाँ दिने भन्ने निर्णय गराए। हामीले हिसाब गऱ्यौँ अरबौँ पैसा जाँदो रहेछ त्यो अयोग्यहरूलाई दिँदाखेरि। भोलिपल्टै रिट हाल्यौँ, अहिलेसम्म चलिरहेको छ, त्यो अहिलेसम्म चलिरहेको छ। भोलिपल्टै हामी नै निवेदक हौँ, म पनि त्यसमा छु, रिट हाल्यौँ। प्रचण्ड अत्तालिएर त्यो टुटेर फुटेर गएका सबै त्यस बेलाका धनयुद्धका मान्छेहरूलाई बोलाएर चाहिँ एउटा विज्ञप्ति जारी गराए। त्यसमा विप्लव, यो अहिले यो वैद्य, त्यो अर्को एउटा फुलेको बुढो के अरे त्यो सिपी गजुरेल भन्ने, ती त फुटेका हुन् नि त प्रचण्डसँग रिसाएर, सबका सब जम्मा भए। यो सिक्नुपर्छ राज संस्थावादीहरूले। अपराध कर्म बचाउनको लागि अपराधीहरू सबै जम्मा भयो त्यहाँ।
हिजो राजा फाल्ने कमल थापाहरू अब राजा ल्याइदिन्छन् भनेर तपाईँहरू आश गरेर बस्नुहुन्छ।
मलाई कमल थापाको एक दुईवटा कुरा कमल थापाले आम रूपमा आत्मसमीक्षा गरेर जनतासँग माफी माग्नुपर्छ। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको सभापतिबाट चुनाव हार्ने बित्तिकै राज संस्थाको विरुद्धमा उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, उहाँले माफी माग्नुपर्छ। त्यो अहिलेसम्म माफी माग्नु भएको छैन। त्यो नगरुन्जेलीसम्म म कमल थापाप्रति विश्वास गर्दैन।
हस् त सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।